अध्याय २ उपाय। धनीहरु पैसाको लागि काम गर्दैनन्। बुबा, धनी कसरी बन्न सकिन्छ? मेरो प्रश्न सुन्नासाथ बुबाले पढिरहेको साँझको पत्रिका पढ्न छाडेर मतिर हेर्नुभयो। उहाँले प्रति प्रश्न गर्न थाल्नुभयो, छोरा तिमी किन धनी बन्न चाहन्छौ? किनभने आज जिमीकी आमा आफ्नो क्याडिलेक कार चढ्दै आइन्। उनीहरू पिकनिकको लागि समुद्र किनार नजिकै आफ्नो घरमा गए। जिमीले आफूसँगै आफ्ना 3 साथीलाई लिएर पनि गयो। माइक र मलाई लगेन। उसले हामीलाई गरिब बालक भएको कारण लगेन। उसले त्यस्तो भन्यो। अविश्वास गर्दै बुबाले भन्नुभयो, हजुर त्यस्तै भन्यो। मैले रुन्चे आवाजमा भने। बुबाले आफ्नो टाउको हल्लाउनु भयो। आफ्नो नाकमा चस्मा हटाउँदै पुनः अखबार पढ्न थाल्नुभयो। म उहाँको जवाफको प्रतीक्षा गर्दै बसिरहे। यो सन् 1956 को कुरा हो। त्यो बेला म 9 वर्षको थिएँ। सौभाग्यको कुरा, म पनि त्यही स्कुलमा पढ्न जान्थे जहाँ धनीका छोराछोरी पढ्थे। हामी सुगर प्लान्टेसन भन्ने टोलमा बस्थ्यौं। प्लान्टेसनका प्राय सबै धनाढ्य जस्तै डाक्टर, बिजनेसम्यान, बैंकर्स र प्लान्टेसन म्यानेजरहरू आफ्ना छोराछोरीलाई पहिलो कक्षादेखि छैटौं कक्षासम्म यसै स्कुलमा पढाउँथे। छैटौं कक्षापछि धनीका छोराछोरीलाई प्राइभेट स्कुलमा पढाइन्थ्यो। यदि हाम्रो परिवार सडकको अर्को छेउमा हुन्थ्यो भने मलाई अर्को स्कुलमा पढाइने थियो, जहाँ म जस्तै परिवारका बच्चा पढ्ने गर्थे। छैटौं कक्षापछि मैले पनि अरू बच्चाले जस्तै पब्लिक इन्टरमिडिएट हाई स्कुलमा पढ्नु पर्थ्यो। उनीहरूले जस्तै मेरो लागि प्राइभेट स्कुलमा पढ्नु सम्भव थिएन। मेरो बुबाले पढ्दै गरेको पत्रिका राख्नुभयो। उहाँ के सोच्दै हुनुहुन्थ्यो मलाई थाहा थियो। उहाँले बिस्तारै भन्नुभयो, यदि तिमी धनी हुन चाहन्छौ भने तिमीले पैसा बनाउन सिक्नुपर्छ। मैले सोधे, पैसा बनाउन कसरी सिकिन्छ? उहाँले मुस्कुराउँदै भन्नुभयो, आफ्नो दिमाग प्रयोग गरेर। त्यसपछि उहाँ पुनः चुपचाप बस्नुभयो। उहाँले चुप रहनुको आशय बताउँदै थियो, बस म यो भन्दा बढी बताउन सक्दिन, या म यति मात्रै बताउन सक्छु, मलाई अरू नसताऊ। एकजना साझेदारी भए। भोलिपल्ट बिहान मैले आफ्नो सबैभन्दा मिल्ने साथी माइकलाई आफ्नो बुबाले भन्नुभएको कुरा भने। मलाई याद भएसम्म त्यस स्कुलमा म र माइक मात्र गरिबका छोरा थियौं। माइक पनि म जस्तै भाग्यले त्यस स्कुलमा पढ्दै थियो। यस्तो लाग्थ्यो कसैले टोलवासीका बालबच्चालाई त्यस स्कुलमा अनिवार्य भर्नाका लागि नियम निश्चित गरिदिएका थिए। फलस्वरूप हामीले पनि धनाढ्यका सन्तानले सरह त्यस स्कुलमा पढ्न पाएका थियौं। हामी गरिब नै भने थिएनौं। तुलनात्मक रूपले हामीसँग धनाढ्य बालबच्चाहरूसँग हुने कुरा थिएनन्। नयाँ बेसबल, ग्लोभ्स, नयाँ साइकल र हरेक चीज उनीहरूसँग नयाँ हुन्थ्यो। बुवा आमाले हाम्रो आवास, भोजन र लत्ता कपडाको पूर्ति त गर्नुहुन्थ्यो, तर यी आधारभूत चीज बाहेक हामीसँग अरू केही थिएन। मेरो बुबा भन्नुहुन्थ्यो, यदि तिमीलाई कुनै वस्तुको आवश्यक छ भने त्यसको लागि काम गर। हुन त मलाई धेरै चीजको आवश्यकता थियो, तर जाब 9 वर्षको बच्चाले गर्न सक्ने काम नै के थियो र? माइकले सोधे, त्यसो भए पैसा कमाउन हामीले के गर्नुपर्छ? मलाई थाहा छैन, मैले भने, तर के तिमी यसका लागि मेरो पार्टनर बन्न चाहन्छौ? उसले सहमति जनायो। त्यो शनिबार बिहान माइक मेरो पहिलो बिजनेस पार्टनर बन्न पुग्यो। हामी दुवै बिहानभर पैसा कसरी कमाउने भनेर सोचिरह्यौं। केही समय हामीले जिमको सामुद्रिक किनारको घरमा आनन्द लिइरहेको केटाकेटीको बारेमा कुरा गर्यौं। उनीहरू त्यहाँ निर्धक्क रमाइरहेका थिए भन्ने सम्झिँदा हामीलाई अलिकति चित्त दुख्थ्यो, तर यो चित्त दुखाइ राम्रो लाग्थ्यो, किनभने यसले हामीलाई पैसा कसरी कमाउन सकिन्छ भनेर सोच्न प्रेरित गर्थ्यो।
त्यस दिन दिउँसो माइकले कुनै विज्ञानको किताबमा पढेको कुरा हाम्रो दिमागमा बिजुली चम्कियो। उत्साहित भएर हामीले आपसमा हात मिलायौं र साझेदारीको लागि एउटा व्यापारलाई स्वीकार्यौं। त्यसपछि केही हप्तासम्म म र माइकले टोल छिमेकमा दौडधुप गर्यौं। हामीले प्रत्येक घरको ढोका घचघच्याउँदै उनीहरूले आफूले प्रयोग गरेको टुथपेस्टको ट्युब हाम्रो लागि राखिदिन अनुरोध गर्यौं। हामीले हरेक साथीलाई पनि अनुरोध गर्यौं। हाम्रो कुरा आश्चर्य मान्दै धेरैजसो छिमेकीले हाम्रो कुरा माने। केहीले सोध्न थाले, तिमीहरूलाई खाली ट्युब किन चाहियो? हामीले उनीहरूलाई भन्थ्यौं, हामी यो तपाईहरूलाई अहिले बताउन सक्दैनौ, यो एउटा बिजनेसको रहस्य हो। हप्ता दिनपछि मेरी आमा धेरै दुखी हुनुभयो। हामीले उहाँले प्रयोग गरेको वासिङ मेसिन नजिकै हाम्रो कच्चा पदार्थ थुपारेका थियौं। कहिलेकाहीँ केचपको खाली सिसी राख्ने गरेको खैरो कार्डबोर्डको बाकसमा समेत टुथपेस्टको खाली ट्युब भरिँदै थियो। आखिर एक दिन आमाको धैर्यताको बाँध टुट्यो। उहाँ सबैले फालेको फोहोरी टुथपेस्टका ट्युब हेर्दा हेर्दै थाकिसक्नु भएको थियो। उहाँले सोध्नुभयो, तिमीहरू के गर्दैछौ? पहिले चाहिँ हामीले कारण बतायौं। उहाँ झन रिसाउनु भयो, भन्नुभयो, अब म तिमीहरूबाट यो एउटा बिजनेसको रहस्य हो भन्ने सुन्न चाहन्न। तिमीहरू आफै यसलाई सफा गर्छौ कि म बाहिर फ्याँकिदिउँ? माइक र मैले उहाँलाई हात जोड्दै बिन्ती बिसायौं, भन्यौं, अब चाँडै नै हाम्रो जम्मा गर्ने योजना पूरा हुनेछ, तब छिट्टै उत्पादन सुरु गर्नेछौ। हामी केही साथी पर्खदैछौ जसको टुथपेस्ट सकिनेवाला छ। हामीले उहाँलाई सम्झायौं। उहाँले हामीलाई एक हप्ता थपिदिनु भयो। उत्पादन सुरु हुने दिन नजिकै आइरहेको थियो। दबाव बढिरहेको थियो। हाम्रो वेयर हाउसकी मालिक अर्थात् मेरी आमाले हाम्रो पहिलो साझेदार कम्पनीलाई ठाउँ खालीका लागि सूचना थमाइदिनु भएको थियो। अब आफ्नो साथीलाई टुथपेस्टको ट्युब चाँडो खाली गर्न दबाब दिने काम माइकको काँधमा आयो। उसले डाक्टरको भनाइको हवाला दिँदै एक दिनमा धेरै पटक ब्रस गर्नुपर्छ भन्ने वाक्य जोडेर भए पनि टुथपेस्ट ट्युब चाँडो खाली गराउन थाल्यो। म उत्पादन प्रक्रियालाई अघि बढाउनतिर जुटे। एक दिन मेरो बुबा आफ्नो एक साथीको कारमा चढेर पोर्च आउनुभयो। उहाँले 9 वर्षीय दुई बालकले उत्पादन प्रक्रियाको लागि समर्पित भएर लागेको देख्नुभयो। उहाँको आश्चर्यको सीमा रहेन। त्यहाँ चारैतिर सेतो पाउडर छरिएको थियो। एउटा लामो टेबलमा स्कुलबाट ल्याइएका दुधका ससाना डिब्बा थिए। हाम्रो परिवारको हिवाची ग्रिल रातो कोइलाको भुङ्ग्रोमा दन्किरहेको थियो। बुबा बिरालो चालले बिस्तारै हिँडेर हाम्रो नजिकै आउनुभयो। हाम्रो उत्पादन प्रक्रियाले पोर्चमाथि कब्जा गरिसकेकाले उहाँले कार बाहिरै राख्नु पर्यो। उहाँ र उहाँको साथीले नजिकै आइसकेपछि कोइलामाथि राखिएको स्टिलको भाँडो देख्नुभयो। त्यस भाँडोमा टुथपेस्टका ट्युब पग्लिरहेका थिए। त्यसबेला टुथपेस्ट प्लास्टिकको ट्युबमा आउँदैनथे, ट्युब सिसाबाट बनेको हुन्थे। जब ट्युबहरू पग्लेर झोल बन्थे, त्यो पग्लिएको सिसालाई हामीले सानो प्वाल भएको दुधको डब्बामा भरिदिन्थ्यौं। दुधका यी डब्बामा प्लास्टर अफ पेरिस भरिएको थियो। चारैतिर फैलिएको सेतो सेतो पाउडर प्लास्टर नै थियो, जसमा पानी हालिएको थियो। हतारले गर्दा मैले ब्याग ढलाउन पुगे। प्लास्टर पोखिएर भर्खरै हिउँको हुन्डुरी आएको जस्तै देखिँदै थियो। दुधको डिब्बालाई बाकसले ढाकेर भित्रपट्टि प्लास्टर अफ पेरिसको साँचो राखिएको थियो। बुवा र उहाँको साथीले हामीलाई हेरिरहनु भएको थियो। हामी चाहिँ पग्लिरहेको आल्मुनियमलाई प्लास्टर अफ पेरिसको क्युबको सानो प्वालमा भरिरहेका थियौं। होसियारसँग मेरो बुवाले भन्नुभयो। टाउको नउठाइकन मैले सहमति जनाए। आखिर जब आल्मुनियमलाई खन्याउने काम सकियो, मैले स्टिलको भाँडोलाई तल राखिदिए। त्यसपछि बुवापट्टि हेरेर मुस्कुराए। उहाँले पनि थोरै मुस्कुराएर सोध्नुभयो, तिमीहरू के गरिरहेका छौ? तपाईले बताए जस्तै गर्दैछौ, हामी धनी बन्न गइरहेका छौं, मैले भने। माइकले टाउको हल्लाउँदै मुस्कुराएर भन्यो, हो बुबा, हामी दुवै यो कम्पनीको पार्टनर हौं। बुबाले सोध्नुभयो, अनि यी प्लास्टरका साँचोमा के छन्? मैले भने, हेर्नुहोस् त, यसमा धेरै राम्रा चिज छन्। सानो हथौडीले मैले सिल ठोके। बाहिरका खोल फुट्यो। होसियारी साथ मैले माथिको आधा प्लास्टर हटाउँदा आल्मुनियमको एउटा सिक्का बाहिर खस्यो। हे भगवान, तिमीहरूले आल्मुनियमको सिक्का गाल्दै थियौ? हजुर हो, माइकले भन्यो। हामीले त्यही गर्दै थियौं जुन तपाईले हामीलाई भन्नुभएको थियो। हामी पैसा बनाइरहेका छौं। मेरो बुबाको साथी जोरसँग हाँस्न थाल्नुभयो। मेरो बुबा टाउको हल्लाउँदै मुस्कुराउन थाल्नुभयो। उहाँको अघिल्लोतिर आगो र टुथपेस्टको बाकससँगै सेतो धुलोमा लतपतिएका दुई बालक उभिएका थिए। हामीहरू मुख च्यातेर खुलेर मुस्कुराइरहेका थियौं। उहाँले यी सबै कुरा छाडेर घर अगाडिको खाली ठाउँमा बस्दै गर भन्नुभयो। एकछिनपछि हाँस्दै उहाँले हामीलाई जालसाजी र ठगी शब्दको अर्थ बताउनुभयो। त्यो सुनिसकेपछि त हाम्रो सबै सपना चकनाचुर भयो। त्यसो भए तपाईँको भनाइको तात्पर्य यो गैर कानुनी हो? कापेको स्वरमा माइकले सोध्यो। बुबाको साथीले भने, छाडिदिनुस्, बालकहरूले सायद आफ्नो जन्मजात प्रतिभालाई विकसित गरिरहेका होलान्। मेरो बुबाले उसलाई एक टकले घुर्दै हेर्नुभयो। बुबाले सानो नरम स्वरमा भन्नुभयो, हो, यो गैर कानुनी हो, तर तिमीहरूले धेरै रचनात्मक र मौलिक विचारलाई मूर्त रूप दिँदैछौ। भविष्यमा यो कुरा काम लाग्छ। यसै गरी अगाडि बढ्दै जाऊ। मलाई तिमीहरूमाथि गर्व छ। निराश भएर माइक र म लगभग 20 मिनेटसम्म चुपचाप आफ्नो टाउको समातेर बसिरह्यौं। त्यसपछि हामीले सबै फोहोर सफा गर्न सुरु गर्यौं। पहिलो दिनमै हाम्रो बिजनेस चौपट भइसकेको थियो। पाउडर सफा गर्दै मैले माइकले भने, मलाई लाग्छ जिमी र उसका साथीले भने हामी साँच्चै गरिब छौं। मैले यसो भन्नुन्जेल बुबा जान लागिसक्नु भएको थियो। हाम्रो कुरा सुनेपछि उहाँले भन्नुभयो, नानी हो, तिमीहरू त्यतिखेर गरिब ठहरिनेछौ जतिखेर हार मान्नेछौ। सबैभन्दा महत्त्वपूर्ण कुरा तिमीहरूले केही गर्यौ। धेरै मानिस धनी बन्ने कुरा मात्र गरिरहन्छन् र त्यसका लागि सपना मात्र देखिरहन्छन्, तर तिमीहरूले त काम गरेका छौ। मलाई तिमीहरू दुवैप्रति गर्व छ। म फेरि भन्छु, अगाडि बढ्दै जाओ, हरेस नखाओ। माइक र म चुपचाप उभिरह्यौं। यी शब्द मिठा थिए, तर अब के गर्नु पर्ने हो हामीलाई थाहा थिएन। त्यसो भए तपाई किन धनी हुनुहुन्न? मैले सोधेँ। किनभने मैले एउटा स्कुलको शिक्षक बन्ने निर्णय लिएको थिएँ। शिक्षकले धनी बन्ने बारेमा सोच्दैनन्, खालि पढाउन मात्र मन पराउँछन्। मैले तिमीहरूलाई सहयोग गर्न सक्थेँ होला, तर वास्तवमा म कसरी पैसा कमाउने भनेर जान्दिन। माइक र म फर्केर आफ्नो सफाई अभियानमा जुट्यौं। बुबाले भन्नुभयो, यदि तिमीहरू धनी कसरी बन्न सकिन्छ भन्ने सिक्न चाहन्छौ भने मसँग नसोध। माइक, तिमी यसका जवाफ आफ्नो बुबासँग सोध। माइकले आश्चर्य मान्दै सोध्यो, मेरो बुबासँग? मेरो बुबाले दोहोर्याउँदै भन्नुभयो, हो, तिम्रो बुबासँग। तिम्रो बुबा र मेरो ब्याङ्कर हितैषी मित्र हुन्। उनले तिम्रो बुबाको धेरै पटक प्रशंसा गरिसकेका छन्। पैसाको बारेमा तिम्रो बुबासँग धेरै जवाफ छ। माइकले आश्चर्यचकित हुँदै प्रश्न गर्यो, त्यसो भए धनीका छोराछोरीसँग जस्तै हामीसँग किन शानदार कार र आलिशान महल छैनन् त? बुबाले जवाफ दिनुभयो, हेर, शानदार कार र आलिशान महल हुँदैमा मान्छे धनी हुन्छ भन्ने निश्चित हुँदैन। अर्को कुरा, ती चीज हुँदैमा उसले पैसा बनाउने कला जानेको हुन्छ भन्न सके। जिमीको बुबा पनि सुगर प्लान्टेसनमा काम गर्छन्। उनी र ममा धेरै फरक छैन। उनी एउटा प्राइभेट कम्पनीको लागि काम गर्छन् भने म सरकारको लागि। कम्पनीले उनलाई कार किनेर दिन्छ। आजकल सुगर कम्पनी आर्थिक संकटमा फसेको छ। अब केही समय पछि नै उनीहरूसँग पनि केही बच्ने छैन। माइक, तिम्रो बुबा अलि भिन्नै हुनुहुन्छ। मलाई लाग्छ उहाँ एउटा साम्राज्य बनाउँदै हुनुहुन्छ। केही वर्षभित्र धेरै धनी बन्नुहुनेछ। यो कुरा सुनेर माइक र म एकपल्ट पुनः रोमाञ्चित भयौं। उहाँ उत्साहका साथ हामीले हाम्रो असफल व्यवसायको फोहोर सफा गर्न सुरु गर्यौं। नयाँ उत्साहका साथ हामीले हाम्रो असफल व्यवसायको फोहोर सफा गर्न सुरु गर्यौं।
सफा गर्दा गर्दै कहिले र कसरी माइकका बुबासँग कुरा गर्ने भन्ने योजना बनायो। समस्या के थियो भने माइकको बुबा धेरै काम गर्नुहुन्थ्यो र राति अबेर मात्र फर्कनुहुन्थ्यो। उहाँसँग कयौं वेयर हाउस, कन्स्ट्रक्सनका कम्पनी, स्टोरका श्रृङ्खला र 3वटा रेस्टुरेन्टको कारण नै उहाँलाई घर फर्कन ढिला हुन्थ्यो। सफाई सकिएपछि माइक बस चढेर आफ्नो घर गयो। जति ढिलो घर फर्के पनि ऊ आफ्नो बुबासँग कुरा गर्नेवाला थियो। उहाँ हामीलाई धनी बन्ने तरिका सिकाउनका लागि तयार हुनुहुन्छ या हुनुहुँदैन भन्ने सोध्नेवाला थियो। माइकले आफ्नो बुबासँग कुरा गरिसकेपछि जति नै अबेला भए पनि त्यस विषयमा मलाई फोन गर्ने बाचा गरेको थियो। उसले मलाई राति 8:30 बजे फोन गर्यो। हुन्छ, अर्को शनिबार, मैले निष्कर्ष सुनाएर राखिदिए। माइकको बुबाले माइक र मसँग भेट्ने समय मिलाउनु भएको थियो, शनिबार बिहान 7:30 बजे। मैले सहरको अर्को भागमा जानको लागि बस पक्रे। अब पाठ सुरु भयो। माइक र मैले बिहान 8 बजे उसको बुबासँग भेट्यौं। उहाँ पहिलेदेखि नै व्यस्त हुनुहुन्थ्यो। उहाँको साथमा 1 घण्टाभन्दा पनि धेरै समयको लागि काम बाँकी थियो। म उहाँको साधारण सानो र सफा घरको अगाडि पुग्दा मलाई कन्स्ट्रक्सनका सुपरभाइजर आफ्नो पिकअप ट्रकमा चढेर त्यहाँबाट जाँदै थिए। मैले माइकलाई ढोकामा भेटेँ। माइकले ढोका खोल्दै भन्यो, बुबा अहिले फोनमा व्यस्त हुनुहुन्छ, उहाँले हामीलाई पछाडिको पोर्चमा प्रतीक्षा गर भन्नुभएको छ। मैले त्यस पुरानो घरको दैलोभित्र पाइला राखे। त्यहाँ काठको पुरानो फर्श चुइएको सुने। फर्शमा लागेको पैतालाका छापलाई छोप्ने उद्देश्यले त्यहाँ गुन्द्री राखिएको थियो। हुन त त्यो सफा थियो, तर बदल्न जरुरी भइसकेको थियो। साँघुरो लिभिङ रुममा पसेपछि मेरो छाती फुल्न थाल्यो। श्वास रोकिएला झैँ भयो। त्यहाँ पुराना फर्निचरको गुम्सिएको गन्ध आइरहेको थियो। त्यो काठको फर्निचरको संग्रहालय जस्तै थियो। सोफामा महिला बसेका थिए। उनीहरूको उमेर मेरी आमाको भन्दा अलिक धेरै थियो। महिलाहरूको नजिकै एकजना कामदारको पोसाकमा बसेको थियो। उसले सफा प्रेस गरिएको सर्ट र प्यान्ट लगाएको थियो। त्यो मान्छेको उमेर मेरो बुबाको भन्दा लगभग 10 वर्षको बढी थियो, सायद 45 वर्ष जति। म र माइक उनीहरूको नजिकैबाट भान्सातिर गयौं। त्यसबेला उनीहरू मुस्कुराए। जवाफमा म पनि मुस्कुराए। यिनीहरू को हुन्, मैले सोधेँ। यिनीहरू सबै बुबाको लागि काम गर्छन्। यी बुढो मान्छेले वेयरहाउस सम्हाल्छन्। यी महिला रेस्टुरेन्टका म्यानेजर हुन्। तिमीले सुपरभाइजरलाई त देख्यौ होला। उनी यहाँबाट 50 मिल टाढा एक सडकका परियोजनामा काम गर्दैछन्। अर्को सुपरभाइजरले धेरै घरहरू बनाउँदैछन् जो तिमी आउनुभन्दा अगाडि नै गइसकेका थिए, माइकले भन्यो। मैले सोधेँ, के यहाँ सधैँ यस्तै भिडभाड हुन्छ? सधैँ त होइन, तर प्राय यस्तै हुन्छ। मेरो नजिकैको कुर्सीमा बस्दै मुस्कुराएर माइकले भन्यो। लगतै ऊ हाम्रो विषयमा प्रवेश गर्यो। के हामीलाई पैसा बनाउन सिकाउनुहुन्छ भनेर मैले बुबालाई सोधिसकेको छु। मैले उत्सुकतापूर्वक सोधेँ, ए त्यसो भए उहाँले के जवाफ दिनुभयो? पहिले त उहाँ हाँस्नुभयो, पछि अलि गम्भीर हुनुभयो। सायद उहाँले हामीसँग एउटा प्रस्ताव राख्नुभयो। मैले आफ्नो कुर्सीको पछाडिको भाग भित्तामा अड्याएँ र कुर्सीको पछाडिबाट मैले आफ्नो कुर्सीको पछाडिको भाग भित्तामा अड्याएँ र कुर्सीको पछाडिको दुईवटा खुट्टाको सहाराले अडिँदै सोधे, ए हो र? माइकले पुनः दोहोर्याएर भन्यो, हो, त्यसै भन्नुभएको छ। उहाँले कस्तो प्रस्ताव राख्नुहोला तिमीले अनुमान गरेका छौ? मैले माइकले सोधे। छैन, तर अब चाँडै नै हामीलाई यसको जानकारी भइहाल्छ, माइकले भन्यो। यत्तिकैमा अचानक माइकको बुबा त्यो पुरानो ढोकाबाट भित्र पस्नुभयो। माइक र म झुरुक्क उठ्यौं। हामी एक्कासी झस्किएर उभिएका थियौं, न कि आधारले। त बाबु तयार छौ? एउटा कुर्सी हाम्रो नजिक सार्दै माइकको बुबाले भन्नुभयो। तयारीको संकेत गर्दै कुर्सीलाई भित्तामा तानेर उहाँको नजिक राख्यौं। उहाँ लगभग 6 फिट अग्लो, 200 पाउन्ड तौलको र एक विशाल शरीर भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँ मेरो बुबाभन्दा अग्लो हुनुहुन्थ्यो। लगभग यतिका तौलका माइकको बुबाभन्दा मेरो बुबा 5 वर्ष जेठो हुनुहुन्थ्यो। उहाँहरू लगभग उस्तै हुनुहुन्थ्यो।
तर एउटै वंशका होइन। हुन सक्छ दुवैमा समान ऊर्जा थियो। माइकले भनेअनुसार तिमी पैसा कमाउन चाहन्छौ रे, के यो साँचो हो रोबर्ट? उहाँले सोध्नुभयो। मैले पूर्ण सहमत हुँदै आफ्नो टाउको हल्लाएँ। हुन त उहाँको शब्द र मुस्कानभित्र धेरै शक्ति हुनाले मलाई अलिकति डर लागिरहेको थियो। ल त्यसो भए मेरो प्रस्ताव ध्यान दिएर सुन। म तिमीलाई सिकाउने छु, तर त्यसको सिकाइको कक्षा कोठामा जस्तो हुने छैन। म तिमीलाई सिकाउने छु, तर त्यसको सिकाइ कक्षा कोठाको जस्तो हुने छैन। यदि तिमीले मेरो काम गर्यौ भने त्यसको सट्टामा मैले तिमीलाई सिकाउने छु। यदि मेरो काम गरेनौ भने म सिकाउँदिन। जति तिमी काम गर्छौ त्यति नै चाँडो म तिमीलाई सिकाउन सक्छु। यदि तिमीले स्कुलमा जस्तै काम नगरी कुरा मात्र सुन्यौ भने मेरो समय मात्र बर्बाद हुनेछ। यो मेरो प्रस्ताव हो। सक्छौ यसलाई स्वीकार, सक्दैनौ फर्केर जाऊ। मैले भने तपाईलाई म एउटा प्रश्न सोध्न सक्छु? अह, कि त यसलाई स्वीकार गर कि त फर्केर जाऊ। मसँग बर्बादीको लागि फाल्तु समय छैन। यदि तिमीमा तत्काल निर्णय गर्ने क्षमता छैन भने कहिल्यै पैसा कमाउन सिक्ने छैनौ। मौका आउँछ तर गइहाल्छ। त्यसैले तुरुन्त निर्णय लिन सक्ने महत्वपूर्ण क्षमता एउटा कला पनि हो। तिमीले जस्तो चाहेको छौ त्यस्तै एक मौका तिम्रो सामु खडा छ। अबको 10 सेकेन्डमा कि त अर्को पढाइ सुरु भइहाल्छ कि सधैँको लागि समाप्त हुनेछ। माइकको बुबाले जिस्काउने पाराले हाँसेर भन्नुभयो, प्रस्ताव स्वीकार छ? मैले भने मन्जुर छ। माइकले पनि भन्यो, धेरै राम्रो। अबको 10 मिनट पछि श्रीमती मार्टिन यहाँ आउनेछिन्। उनीसँग कुराकानी गरिसकेपछि म तिमीहरूलाई उनीसँग पठाइदिनेछु। तिमीहरूको काम सुरु हुनेछ। उहाँले भन्नुभयो, म तिमीहरूलाई प्रति घण्टा 10 सेन्ट दिन्छु। तिमीहरूले प्रत्येक शनिबार 3 घण्टा काम गर्नेछौ। मैले भने, आज त मेरो सफ्टबलको म्याच छ। माइकको बुबाले आफ्नो आवाज सानो पारेर कडासँग भन्नुभयो, मान या फर्क। मान्छु, मैले भने। सफ्टबल खेल्नुको सट्टा काम गर्न सिक्नु नै बुद्धिमानी थियो। 30 सेन्ट पछि शनिबारको रमाइलो बिहान 9 बजे माइक र म श्रीमती मार्टिनसँग काम गरिरहेका थियौं। उनी साह्रै दयालु र धैर्यवान महिला थिइन्। माइक र मलाई देख्दा सधैँ आफ्नो दुई छोराको सम्झना आउने उनी बताउँथिन्। उनीहरू ठूला भइसकेका थिए, जो धेरै टाढा गएका थिए। उनी दयालु थिए। उनी कडा परिश्रममा विश्वास गर्थिन्। त्यसैले सधैँ हामीलाई काममा खटाइरहन्थिन्। उनी साह्रै कडा म्यानेजर थिइन्। हामीले 3 घण्टासम्म डब्बा बन्द सामानहरूलाई सेल्सबाट उतार्यौं। यो पट्यार लाग्दो मेहनतको काम थियो। माइकको बुबालाई नै म मेरो धनी बुबा भन्छु। उहाँसँग पार्किङको लागि 9वटा सुपरेट्स थिए, जहाँ पार्किङको लागि धेरै ठाउँ थियो। यी सबै 711 कन्भिनियन्स स्टोरका पुरानो संस्करण थिए। नजिकैको जनरल स्टोरमा मानिसहरू दुध, ब्रेड, बटर र चुरोट जस्ता सामान किन्छन्। समस्या के थियो भने हवाईमा एयर कन्डिसनिङ थिएन। गर्मीको कारण स्टोरका ढोका बन्द गर्न सकिँदैन थियो। स्टोरका दुवैतिरको ढोका पुरै खुल्ला राखिन्थ्यो। यसो गर्दा सडक र पार्किङको ठाउँ अगाडि देख्न सकिन्थ्यो। तर जब कुनै कार पार्किङको लागि आउँथ्यो त्यसबेला धुलोको मुस्लो पनि स्टोरमा पसेर डब्बामा टाँसिन्थ्यो। त्यसबाट हाम्रो जागिर पनि त्यहाँ एयर कन्डिसनिङ जडान नहुँदासम्म सुरक्षित छ भन्ने बुझिन्थ्यो। 3 हप्तासम्म म र माइकले श्रीमती मार्टिनसँग दिनको 3 घण्टा काम गरिरह्यौं। दिउँसोसम्ममा हाम्रो काम सकिन्थ्यो। त्यसपछि उनले हामीलाई हातमा 3वटा साना सिक्का हालिदिन्थिन्। 50को दशकमा 9 वर्षको उमेरमै पनि 30 सेन्ट कमाउँदा खासै खुसी लाग्दैन थियो। त्यसबेला एउटा कमिक्सको मूल्य 10 सेन्ट पर्थ्यो। म आफ्नो कमाइले एउटा कमिक्स किन्थे र घर जान्थे। चौथो हप्ताको बुधबारसम्म मैले काम छाड्ने विचार गरिसकेको थिएँ। म माइकको बुबासँग पैसा कमाउन सिक्न चाहन्थे, यसकारण मात्र काम गर्न तयार हुँदै थिएँ। त्यसैले मैले प्रति घण्टा 10 सेन्टको लागि चाकरी गरिरहेको थिएँ। सबभन्दा महत्त्वपूर्ण कुरा, त्यो पहिलो शनिबारपछि मैले माइकको बुबालाई देखेको पनि थिइनँ। म काम छोड्दैछु, मैले खाना खाने बेलामा माइकलाई भने। स्कुलको लन्च निराशजनक भएको थियो। स्कुल झन झर्को लाग्। अब त झन मसँग शनिबार पनि फुर्सद थिएन। 30 सेन्टले गर्दा म फसेको थिएँ। यो पटक माइक मुस्कुरायो। माइक, तिमी कुन कुरामा हाँस्दैछौ? म रिसाउँदै भने। बुबाले यस्तै हुन्छ भन्नुभएको थियो। तिमीसँग तिमीले काम छाड्ने विचार गरेपछि मात्र भेट्छु भन्नुभएको थियो। के रे? मैले अकस्मात सोधेँ। के उहाँले मेरो वाक्क भई काम छाड्ने कुरैलाई पो प्रतीक्षा गर्दै हुनुहुन्थ्यो? अलिकति त्यस्तै हो, माइकले भन्यो। मेरो बुबा अलि अर्कै खाले हुनुहुन्छ। उहाँको सिकाउने तरिका तिम्रो बुबाको पढाउने तरिका भन्दा बिल्कुल भिन्न छ। तिम्रो बुबा आमा धेरै कुरा गर्नुहुन्छ, मेरो आमा बुबा एकदम कम बोल्नुहुन्छ। तिमी आउँदो शनिबारसम्म पर्ख। तिमीले काम छाड्ने निर्णय गरेको कुरा म उहाँलाई सुनाइदिन्छु। त्यसो भए मसँग नाटक गर्दै हुनुहुन्छ? होइन, त्यसो होइन, तर सायद शनिबार बुवाले तिमीलाई सम्झाउनेछ। शनिबार लाइन बसेर प्रतीक्षा गर्दा म धनी बुबालाई सामना गर्न तयार थिएँ। मेरो असली बुबालाई म गरिब बुबा भन्ने गर्छु। उहाँको भनाइमा धनी बुबाले बाल श्रम कानूनलाई उल्लङ्घन गर्दै हुनुहुन्छ। यसको राम्ररी अनुसन्धान हुनुपर्छ। मेरो शिक्षित तर पनि गरिब बुबाको अनुसार मैले उचित तलब माग गर्नुपर्छ, कमसेकम 25 सेन्ट प्रति घण्टा। गरिब बुबाको भनाइमा यदि मेरो तलब वृद्धि हुँदैन भने मैले तत्कालै जागिर छोड्नुपर्छ। फेरि मलाई यस्तो फाल्तु कामको आवश्यकता पनि नभएको कुरा दिक्क मान्दै उहाँले भन्नुभयो। शनिबार बिहान 8 बजे म पुनः माइकको घरको त्यही पुरानो ढोकाभित्र पस्दै थिएँ। माइकको बुबाले म भित्र पस्नासाथ भन्नुभयो, कुर्सीमा बस र लाइनमा प्रतीक्षा गर। उहाँ आफ्नो बेडरुमको नजिकै सानो अफिसमा गएर बस्नुभयो। मैले कोठाको चारैतिर हेरेँ, तर माइकलाई कतै देखिन। अचम्म मान्दै म 4 हप्ता अगाडि देखेको उनै महिलाको नजिकै गएर बसे। उनी मुस्कुराउँदै सोफाबाट अलि पर सरिन् ताकि म पनि बस्न सकूँ। 45 मिनटको प्रतीक्षापछि म उम्लिसकेको थिएँ। दुवै महिला 30 मिनट पहिला नै भेटेर गइसकेका थिए। एउटा बुढो मानिस 20 मिनटसम्म बसेर पनि भेट नभएपछि निस्केर गयो। म खाली भइसकेको थिएँ। हवाईमा सुखद बिहानीको समयमा शीतल भरिएको अँध्यारो लिभिङ रुममा म बसिरहेको थिएँ। एउटा लोभी र बाल शोषकले मसँग कुरा गरोस् भनी प्रतीक्षारत थिए। उनी फोनमा कुरा गरिरहेको सुनिँदै थियो। उनी मलाई व्यवस्था गर्दै अफिसमा यताउतिको काम गर्दै थिए। मलाई त त्यो घमण्डी मानिससँग कुरै नगरी घर फर्कौँ जस्तो लागेको थियो, तर कुनै कारणले म रोकेँ। अन्त्यमा 15 मिनटपछि ठिक 9 बजे धनी बुबा आफ्नो अफिसबाट निस्कनु भयो। चुपचाप हातको इसाराले नै उहाँले मलाई आफ्नो अफिसमा बोलाउनु भयो। अफिसमा कुर्सीमा बस्नासाथ उहाँले भन्नुभयो, कि त तलब बढाइयोस्, नत्र तिमीले काम छोड्ने विचारले आएका छौ होइन? हजुर, सम्झौता विपरीत तपाईँ आफ्नो वचनबाट टाढिँदै हुनुहुन्छ, गहभरि आँसु पार्दै रुन्चे स्वरमा मैले भने। 9 वर्षीय बच्चाले शोषकको सामना गर्नु धेरै भयानक थियो। तपाईँ भन्दै हुनुहुन्थ्यो, यदि मैले तपाईँको लागि काम गरे भने मलाई पैसा कमाउन सिकाउनु हुनेछ। आफ्नो तर्फबाट मैले तपाईँको काम गरेको छु। मैले आफ्नो बेसबल खेल समेत त्यागेर कडा परिश्रम गरेको छु। तपाईँ धोकेबाज हुनुहुन्छ। सहरमा अरूले भने जस्तै धोकेबाज हुनुहुन्छ, लोभी हुनुहुन्छ। तपाईँ कर्मचारीको पटक्कै ध्यान नराखी पैसा कमाउन चाहनुहुन्छ। तपाईँले मेरो अलिकति पनि इज्जत नराखी लामो समय बाहिर पर्खाउनु भयो। म एउटा सानो नाबालक भएको हुँदा तपाईँले अलि राम्रो व्यवहार गर्नुपर्ने थियो। त्यसपछि धनी बुबा कुर्सीबाट अलिकति पछाडि फर्कँदै मेरो चिउँडोसम्म आफ्नो हात ल्याएर मलाई कर्के आँखाले हेर्नुभयो। उहाँले मेरो विश्लेषण गरे झैँ लाग्दै थियो। एक महिनाभन्दा पनि कम समयमै तिमीले मेरो अन्य कर्मचारीले बोल्ने भाषा बोलिरहेका छौ। यो त्यति नराम्रो होइन, उहाँले भन्नुभयो। उहाँले के भनिरहेको हो भने खासै नबुझिएकोले आफ्नो गुनासो जारी राखे। मैले सोचेथे तपाईँ आफ्नो वचनमा अडिग हुनुहुन्छ, मलाई केही सिकाउनु हुनेछ। यो त सरासर धोका र अत्याचार हो।
के तपाईँ ममाथि अत्याचार गर्न चाहनुहुन्छ? धनी बुबाले बिस्तारै भन्नुभयो, मैले तिमीलाई सिकाइरहेको त छु नि। मैले रिसाउँदै भने, तपाईँले मलाई के सिकाउनु भयो? केही पनि सिकाउनु भएन। एकपल्ट म केही सिक्काको लागि काम गर्न तयार भएपछि त तपाईँले मसँग कुरा पनि गर्नु भएन, त्यो पनि 10 सेन्ट प्रति घण्टामा। म तपाईँको उजुरी सरकार समक्ष गर्नेछु। तपाईँलाई थाहा पनि छ, मेरो बुबा सरकारको लागि काम गर्नुहुन्छ। फेरि हाम्रो देशमा बाल श्रम सम्बन्धी कडा कानुन छ। धनी बुबाले भन्नुभयो, स्याबास, अब तिमीले पनि मेरो पहिलेका कर्मचारीले जस्तै भाषा बोलिरहेका छौ। यस्तो भाषा बोल्नेले मेरो जागिर छाडिदिएका थिए या कतिपयले म आफैलाई निकालिदिएको थिएँ। त्यसो भए मेरो बारेमा तपाईँको भनाइ के छ? मैले सोधेँ। सानो उमेरको हुँदाहुँदै पनि मैले बहादुरीका साथ कुरा गर्दैछु भन्ने मलाई लागिरहेको थियो। तपाईँले मसँग झुटो बोल्नुभयो। मैले तपाईँको लागि काम गरेँ, तर तपाईँले आफ्नो वचन पूरा गर्नु भएन। तपाईँले मलाई केही पनि सिकाउनु भएन। कसले भन्छ मैले तिमीलाई केही पनि सिकाइन? मैले 3 हप्तासम्म काम गरेँ। यस बीचमा तपाईँले सिकाउने कुरा त के, मसँग बोल्नु पनि भएन। मैले व्यङ्ग्यात्मक पाराले भने, के सिकाउनुको अर्थ मात्र भाषण या कुराकानी हो? धनी बुबाले सोध्नुभयो। मैले जवाफ दिएँ, अनि के त? उहाँले हाँस्दै भन्नुभयो, यसरी त तिमीलाई स्कुलमा मात्र सिकाउँछन्, जिन्दगीले तिमीलाई यसरी सिकाउँदैन। मेरो विचारमा जिन्दगी नै सबभन्दा महान शिक्षक हो। प्राय जिन्दगीले तिमीसँग कुरा गर्दैन, यसले एक प्रकारले तिमीलाई धक्का दिन्छ। हरेक धक्काद्वारा जिन्दगीले तिमीसँग भन्छ, जाग, म तिमीलाई केही सिकाउन चाहन्छु। मैले आफैसँग प्रश्न गरेँ, यो मान्छेले कस्तो बेमतलबको कुरा गरिरहेको थियो। जिन्दगीले यदि मलाई धक्का दिन्छ भने यसको मतलब जिन्दगीले मसँग कुरा गर्छ। मैले यो काम तत्काल छोड्नुपर्छ। म कुनै यस्तो व्यक्तिसँग कुरा गरिरहेको छु जो पागल हो। यसलाई त ताला बन्द गरी कोठाभित्र थुन्नु पो पर्छ। यदि तिमीले जिन्दगीको अचुक उपाय सिक्यौ भने यसबाट तिमीलाई धेरै फाइदा हुनेछ। सिकेनौ भने जिन्दगीले तिमीलाई लगातार धक्का दिइरहनेछ। मानिसहरू दुईवटा कुरा गर्छन्। केही मानिस जिन्दगीको धक्का सहँदै जान्छन्। औसत मानिसहरू रिसाउँछन् र जिन्दगीलाई नै धक्का दिन्छन्। तर उनीहरू धक्का दिन्छन् आफ्नो बोस, आफ्नो काम वा आफ्नो श्रीमान या श्रीमतीलाई। जिन्दगीले उनीहरूलाई धक्का दिइरहेको छ भन्ने उनीहरूले बुझ्दैनन्। त्यसबेला मलाई थाहा भएन कुन विषयमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। जिन्दगीले हामी सबैलाई पछार्छ। त्यसको तोडले केही मानिसले हार मान्छन्, केही मानिस धक्कालाई सहन्छन् र सङ्घर्ष गरिरहन्छन्, केही मानिस उपाय सिक्छन् र अगाडि बढ्दै जान्छन्। उनीहरू जिन्दगीको धक्कालाई स्वागत गर्छन्। बचेका मानिसले धक्कालाई स्वागत गर्नुको अर्थ उनीहरू कुनै नयाँ कुरा सिक्न चाहन्छन्। उनीहरू सिक्छन् र अगाडि बढ्दै जान्छन्। प्रायजसो मानिसले छाडिदिन्छन् भने केही मानिस तिमीले जसरी लड्न थाल्छन् पनि। धनी बुबाले उभिएर टुटे फुटेको झ्याल बन्द गरिदिनु भयो। यदि तिमीले यो उपाय सिक्यौ भने तिमी एउटा विवेकशील धनी र सुखी युवक बन्नेछौ। यदि तिमीले सिक्दैनौ भने जीवनभर आफ्नो समस्याको लागि आफ्नो जागिर, थोरै तलब या आफ्नो मालिकलाई धिक्कारिरहनेछौ। तिमीले सधैँभरि एउटा ठूलो मौकाको आशा गरिरहनेछौ जुन आओस् र तिम्रो आर्थिक समस्या समाधान गरोस्। के म उहाँको कुरा सुन्दैछु या छैन भनी धनी बुबाले मेरो अनुहारतिर निहाल्नुभयो। उहाँका र मेरो आँखा जुधे। हामीले एक अर्कालाई हेरिरह्यौं। हाम्रो आँखा बीचमा संश्लेषणका धारा बग्न थाल्यो। अन्त्यमा मैले उपदेशको मतलब बुझेँ अनि आफ्नो आँखा तल झारे। मैले बुझेँ उहाँ निर्दोष हुनुहुन्थ्यो। बेकारमा उहाँलाई दोषी ठहराइरहेको थिएँ, जबकि म सिक्ने क्रममा नै घायल भएर लडिरहेको थिएँ। आखिर सिक्ने आग्रह मेरो नै थियो। धनी बुबाले फेरि भन्नुभयो, यदि हिक्मत नभएको व्यक्ति हौ भने तिमीले जिन्दगीका हरेक थप्पड अगाडि हात मान्नेछौ, तर यदि सफल व्यक्ति हौ भने तिमीले जिन्दगीभर सुरक्षित तरिकाले खेल खेलिरहन्छौ।
त्यसबेला सही चिज गर्नको लागि राम्रो समयको प्रतीक्षा मात्र गर्ने छैनौ। प्रतीक्षा मात्र गर्छौ भने तिमी एउटा बेहाल वृद्ध जस्तै भई मर्नेछौ। तिम्रो धेरै साथी तिमीलाई एउटा मेहनती र इमान्दार भएकोले मात्र त्यसबेला प्रशंसा गरिरहेका हुनेछन्। तिमीले आफ्नो जिन्दगी सुरक्षित खेल खेल्नमा र सही चिज गर्नमा नै बिताए तापनि जिन्दगीको थप्पडको सामु घोडा टेकिदिएका हुनेछौ। तिमीले खतरासँग खेल्ने कल्पना पनि गर्न सकेनौ। यथार्थतामा तिमीले जित्न चाहे पनि हार्ने डर जित्नुको रोमाञ्च भन्दा धेरै शक्तिशाली साबित भयो। भित्रबाट तिमीले मात्रै थाहा पाउनेछौ कि आफूले कहिल्यै पनि जित्ने कोसिस नै गरिन। तिमीलाई लाग्नेछ आफूले सधैँ सुरक्षित खेल खेल्नै विकल्प रोजे। हाम्रा आँखा एकपटक पुनः जुधे। मैले उनको कुराको तात्पर्य नबुझेसम्म करिब 10 सेकेन्डसम्म आँखा जुदाइरहे अनि मात्र नजर हटाए। मैले सोधे, त्यसो भए तपाई मलाई धक्का दिँदै हुनुहुन्थ्यो? कसैले तिमीलाई त्यसो पनि भन्न सक्लान्, तर म त यसो भन्छु, तिमीलाई जिन्दगीको स्वाद चखाउँदै थिएँ। मैले सोधे, कस्तो स्वाद? म अझै रिसाइरहेको थिएँ, साथै ममा जिज्ञासा पनि बढ्दै थिए। अब सिक्नको लागि तयार थिएँ। उहाँले भन्दै जानुभयो, तिमीहरू दुई मात्र त्यस्ता व्यक्ति हौ जसले पैसा बनाउने कला सिक्ने आग्रह गर्यौ। मेरो 150 भन्दा बढी कर्मचारी छन्, तीमध्ये एउटाले पनि मसँग पैसा कमाउने कलाको बारेमा सोधेन। उनीहरू मसँग जागिर माग्छन्, तलब माग्छन्, पैसा बनाउने कलाको बारेमा सिक्न चाहँदैनन्। त्यसो हुँदा उनीहरू जिन्दगीको अमूल्य समय पैसाको लागि काम गरेरै बर्बाद गर्छन्। जिन्दगीको अन्तिम घडीसम्म उनीहरू पैसाको लागि काम गर्दैछु भन्ने बुझिरहेका हुँदैनन्। वास्तवमा उनीहरू पैसाको लागि मात्र काम गरिरहेका छन्। उनीहरूले कसका लागि काम गरिरहेका छन् भन्ने अन्तिमसम्म पनि बुझिरहेका हुँदैनन्। मैले दत्तचित्त भई उहाँको कुरा सुनिरहे। उहाँले भन्नुभयो, तिमीहरू पैसा कमाउने कला सिक्न चाहन्थ्यौ, त्यसैले वास्तविक जीवनसँग मेल खाने एउटा कोर्स मैले तयार पारे। बोल्दा बोल्दा म थाक्ने थिएँ, तर बोलेर मात्र तिमीहरूले मेरो कुरा बुझ्ने थिएनौ। त्यसैले तिमीहरूलाई 1 घण्टाको 10 सेन्ट दिएर जिन्दगीको थप्पडको स्वाद चखाउने निर्णय गरेको थिएँ। त्यसो भए 10 सेन्टको लागि प्रति घण्टा काम गरेर मैले के सिके त? मैले त्यति मात्र सिके, तपाई कर्मचारीको लागि घटिया र शोषक हुनुहुन्छ, मैले भने। धनी बुबा कुर्सीको पछिल्लोतिर फर्किँदै निहुरेर जोरसँग हाँस्न थाल्नुभयो। हाँसो रोकिसकेपछि उहाँले भन्नुभयो, तिमीले आफ्नो सोच्ने दृष्टिकोण बदल, भलाइ यसैमा हुनेछ। मलाई दोष दिँदै गल्ती देख्न छाडिदेऊ। मलाई तिमीले गलत देख्छौ भने तिमीले मलाई बदल्नु पर्नेछ। त्यसको साटो तिमीले आफ्नै गल्ती स्वीकार्यौ भने आफू स्वयंलाई बदल्न सक्छौ। तिमीले सिक्छौ र अरू बुद्धिमान बन्न सक्नेछौ। औसत मानिसहरू चाहन्छन् दुनियाँका हरेक व्यक्ति बदलिउन्, तर आफू नबदलिउन्। तिमीलाई भन्न चाहन्छु, कुनै पनि व्यक्तित्वलाई बदल्नु भन्दा आफू बदल्नु धेरै सजिलो हुन्छ। औसत मानिसहरू चाहन्छन् दुनियाँका हरेक व्यक्ति बदलिउन्, तर आफू नबदलिउन्। म तिमीलाई भन्न चाहन्छु, कुनै अरू व्यक्तिलाई बदल्नु भन्दा आफूलाई बदल्नु धेरै सजिलो हुन्छ। मैले भने, मैले तपाईको कुरा राम्रोसँग बुझिन। धनी बुबाले कड्किएर भन्नुभयो, आफ्नो समस्याको लागि मलाई दोष दिन छाडिदेऊ, तर तपाईले त मलाई मात्र 10 सेन्ट तलब दिनुभयो। धनी बुबाले मुस्कुराउँदै सोध्नुभयो, त्यसो भए तिमीले के सिक्यौ? मैले ठट्यौली पूर्वक भने, यही कि तपाई खराब हुनुहुन्छ। धनी बुबाले भन्नुभयो, ए उसो भए तिम्रो सोचाइमा समस्या म नै हुँ, तपाई त हुनुहुन्छ नि। तर तपाईले त मलाई मात्र 10 सेन्ट तलब दिनुभयो। धनी बुवाले मुस्कुराउँदै सोध्नुभयो, त्यसो भए तिमीले के सिक्यौ? मैले ठट्यौली पूर्वक भने, यही कि तपाई खराब हुनुहुन्छ। धनी बुवाले भन्नुभयो, ए उसो भए तिम्रो सोचाइमा समस्या म नै हुँ, तपाई त हुनुहुन्छ नि। यस्तै तरिकाले सोचिरह्यौ भने जीवनभरि तिमीले केही पनि सिक्न सक्ने छैनौ। यदि तिम्रो दृष्टिकोणमा म नै समस्या लाग्छ भने तिमीसँग के विकल्प छ त? यदि तपाईले मेरो तलब बढाउनु हुन्न र मेरो राम्रो इज्जत गर्नुहुन्न भने म जागिर छोडेर जानेछु। धनी बुवाले भन्नुभयो, ठिकै भन्यौ, धेरैजसो मानिस यस्तै गर्छन्। उनीहरू एक ठाउँमा काम छोडेर राम्रो सम्भावना र उचित तलब भएको जागिरको खोजी गर्छन्। नयाँ जागिर या धेरै तलबले उनीहरूको समस्या सुध्रिन सक्छ भन्ने उनीहरूमा भ्रम हुन्छ, तर धेरै जस्तो यस्तो हुँदैन। त्यसो भए समस्या कसरी सुल्झिन सक्छ? मुस्कुराउँदै मैले सोधे, 10 सेन्ट प्रति घण्टाको तलब लिएर। धनी बुवा मुस्कुराउनु भयो, भन्न थाल्नुभयो, यस्तो कुरा त बाँकी मानिसहरूले गर्छन्। उनीहरू कम तलब भएको जान्दा जान्दै पनि काम गर्छन्। यदि जागिरबाट निकालिए भने आफू र आफ्नो बालबच्चाको पेट कसरी भरिन्छ भन्ने चिन्ताको कारण मन लगाएर काम गर्छन्। राम्ररी काम गर्दा एक दिन तलब बढ्ने प्रतीक्षा गर्छन्। धेरै तलब भएमा उनीहरूको समस्या समाधान हुनेमा विश्वस्त हुन्छन्। कतिपय त कडा परिश्रमका साथ अर्को जागिर पनि गर्छन्, तर त्यसमा उनीहरूले थोरै तलब पाउँछन्। मैले निर्मिनेश भुइँ हेरिरहे। मैले अब धनी बुवाको उपायहरू बुझ्दै थिएँ। जिन्दगीको स्वाद यो नै भएको मलाई महसुस हुँदै थियो। अन्त्यमा मासतिर हेर्दै मैले प्रश्न गरे, त्यसो भए अब यसको समाधान के त? यस प्रश्नको जवाफमा उहाँले मलाई अमूल्य दृष्टिकोण दिनुभयो। आफ्ना कर्मचारी र मेरो गरिब बुवाभन्दा फरक लाग्ने दृष्टिकोण उहाँमा भएकोले नै हवाई राज्यको सबैभन्दा धनी मान्छे उहाँ बन्नेवाला हुनुहुन्थ्यो। पैसा सम्बन्धी यसै दृष्टिकोणका कारण मेरो शिक्षित बुवा जीवनभर पैसाको अभावमा भौतारिनेवाला हुनुहुन्थ्यो। यो एउटा अद्भुत दृष्टिकोण थियो जसले मेरो जीवनको नक्सा नै बदलिदियो। धनी बुवाले बारम्बार मलाई यो दृष्टिकोणको याद गराउनुभयो। त्यसैलाई म जिन्दगीको पहिलो उपाय ठान्नेछु। गरिब र मध्यमवर्गीय मानिसहरू पैसाका लागि काम गर्छन्, धनीका लागि चाहिँ पैसाले काम गर्छ। शनिबारको त्यो सुखद बिहानीमा मैले मेरो गरिब बुवाले दिएको भन्दा बिल्कुल अलग तरिकाले शिक्षा सिकिरहेको थिएँ। मैले सिकोस् भन्ने चाहना मेरो दुवै बुवाको भएको कुरा 9 वर्षको उमेरमै मैले बुझिसकेको थिएँ। दुवै बुवाले मलाई पढ्नको लागि प्रेरित गर्नुहुन्थ्यो, तर दुवैले दिने सल्लाह अलग अलग थियो। मेरो पढे लेखेका बुवा मैले उहाँले गरेको जस्तो गरौँ भन्ने चाहनुहुन्थ्यो। छोरा, म चाहन्छु तिमीले मेहनतले पढ, राम्रो अङ्क ल्याऊ, पछि गएर कुनै कम्पनीमा सुरक्षित जागिर खाऊ, अन्य धेरै लाभ तिमीले पाउन सक। अर्कोतिर धनी बुवा चाहनुहुन्थ्यो पैसाले कसरी काम गर्छ भन्ने मैले सिकौँ, मैले पैसालाई काम गराउन जानु, मैले पैसाको लागि काम नगरी पैसालाई मेरो लागि काम गर्न लगाऊ। यो उपाय मैले जीवनभर उहाँको मार्गदर्शनबाट सिकेको थिएँ, न कि कुनै स्कुलको कक्षामा। मेरो धनी बुवाले मेरो पहिलो उपायलाई जारी राख्दै भन्नुभयो, 10 सेन्ट प्रति घण्टाको हिसाबले काम गर्नुपर्दा तिमी रिसाएकोमा म खुसी छु। यदि तिमीले खुसी हुँदै काम गरिरहेको भए म तिमीलाई सिकाउन सक्दिन भनेर उहिले नै प्रष्टै भनिदिन्थे। एउटा कुरा जानिराख, असल शिक्षामा ऊर्जा, प्रबल भावना र तीव्र इच्छाको आवश्यकता हुन्छ। रिस पनि यो सूत्रको लागि एउटा ठूलो भाग हो, किनभने प्रबल भावनामा रिस र प्रेम समन्वय हुन्छ। जब पैसाको प्रसंग उठ्छ, बहुसंख्यक मानिस सुरक्षित बाटो खोज्छन्। त्यसकारण प्रबल भावनाले उनीहरूलाई बाटो देखाउन सक्दैन, उनीहरूको डरले मात्र उनीहरूलाई बाटो देखाउँदछ। मैले सोधेँ, त्यसो भए त्यसकारण नै उनीहरू कम तलबमा पनि काम गर्न सहमत भएका हुन्? हो, धनी बुवाले भन्नुभयो। केही मानिस मैले सुगर प्लान्टेसन या सरकारी स्कुल अनुसारकै तलब दिइन भनेर मैले मजदुरहरूको शोषण गरे भन्छन्। तर म भन्छु, डरको कारण उनीहरूले आफ्नो शरण आफै गर्छन्। उनीहरू डराउँछन्, म होइन। मैले सोधे, उनीहरूलाई अलि धेरै तलब दिनुपर्छ भन्ने तपाईलाई लाग्दैन? मैले धेरै तलब दिनुपर्ने आवश्यकतै छैन। उनीहरूलाई धेरै पैसा मिल्न साथ उनीहरूको समस्या कम हुने पनि छैन। तिमी आफ्नो बुवालाई नै हेर, उनले धेरै पैसा कमाउँछन् तर पनि आफ्नो बिल बुझाउन सक्दैनन्। विश्वमा धेरै यस्ता मानिस छन् जसले धेरै पैसा पाउँदा पनि ऋणमा डुबिरहन्छन्। त्यसो भए यसै कारणले तपाईले मलाई 10 सेन्ट प्रति घण्टा दिनुभएको हो। मैले मुस्कुराउँदै भने, यो पैसा कमाउने उपायको एक भाग थियो। बिल्कुल ठिक भन्यौ, धनी बुवाले मुस्कुराउँदै भन्नुभयो। हेर, तिम्रो बुवा स्कुल गए, सुविधायुक्त जागिर पाउन सकियोस् भनेर उनले राम्रो शिक्षा हासिल गरे, खोजे जस्तो जागिर पनि पाए। तर उनीसँग आज पनि पैसाको अभाव छ जति पहिले थियो, किनभने उनले स्कुलमा पैसाको बारेमा केही पनि सिकेनन्। त्यति मात्र होइन, सबभन्दा ठूलो गल्ती त उनी पैसाको लागि काम गर्न विश्वास गर्छ। मैले सोधे, तपाईले विश्वास गर्नुहुन्न? अह, बिल्कुल गर्दिन, उहाँले भन्नुभयो। यदि तिमी पैसाको लागि काम गर्न चाहन्छौ भने स्कुलमै जाऊ। यसको लागि स्कुलभन्दा राम्रो ठाउँ कुनै छैन। तर यदि तिमी पैसाले तिम्रो लागि काम गर्छ भन्ने सिक्न चाहन्छौ भने म तिमीलाई तिमी सिक्न चाहेपछि मात्र सिकाउनेछु। के प्रत्येक व्यक्ति यसको बारेमा सिक्न चाहँदैनन्? मैले सोधेँ। अह, धनी बुवाले भन्नुभयो। कारण हो, पैसालाई आफ्नो लागि काममा लगाउनु भन्दा पैसाको लागि काम गर्न सजिलो हुन्छ। तर तबसम्म पैसाको लागि काम गर्न सजिलो भइरहन्छ जबसम्म पैसाको बारेमा तिम्रो मूल भावनामा डर हुन्छ। मैले अलिकति झर्किँदै भने, मैले बुझ्न सकिन। अहिले त्यसको चिन्ता नगर। अहिले यति मात्र बुझ, डरको कारणले नै धेरैजसो मानिसले आफ्नो जागिर गरिरहेका छन्। डर आआफ्नै खालका हुन्छन्, जस्तो कि आफ्नो बिल भुक्तान गर्न नसकुला भन्ने डर, जागिरबाट निकालिएला भन्ने डर, प्रशस्त पैसा नहोला भन्ने डर, फेरि सुरुवातबाटै थाल्नु पर्ला भन्ने डर। बहुसंख्यक मानिसले गुलामी स्वीकार्छन्, पछि गएर आफ्नो मालिकमाथि रिस खन्याउँछन्। मैले जिज्ञासा राखे, त्यसो भए तपाईको नजरमा पैसालाई आफ्नो काम गराउनु एउटा अलग्गै विषय हो? बिल्कुल अलग, धनी बुवाले भन्नुभयो, बिल्कुलै भिन्न विषय। शनिबारको त्यस सुन्दर बिहानी पख हवाईमा हामी चुपचाप बसिरह्यौं। मेरो साथीको त्यस बेला बेसबल खेलमा लिटिल लिग सुरु हुँदै थियो। लिटिल लिगमा मेरो सहभागिता छुटे पनि म खुसी थिएँ। मैले 10 सेन्ट प्रति घण्टाको हिसाबले काम गर्ने निर्णय त्यस क्षण गर्दै थिएँ। मेरो साथीहरूले स्कुलमा कहिल्यै नसिकेको विषयमा म केही सिक्न गइरहेको थिएँ। मेरो धनी बुवाले सोध्नुभयो, सिक्नको लागि तयार? मैले दाँत देखाउँदै भने, बिल्कुल तयार। मैले आफ्नो बाचा पूरा गरेको छु। मैले टाढा बसेर पनि तिमीलाई सिकाएको छु। धनी बुवाले भन्नुभयो, 9 वर्षको उमेरमै तिमीले पैसाको लागि काम गर्दा कस्तो हुन्छ भनेर जानिसकेको छौ। आफ्नो आउँदो महिनालाई 50 वर्षले गुणन गरी हेर। बाँकी मानिसको जीवन कसरी बितिरहेको छ तिमीले अनुमान गर्न सक्छौ। मैले बुझ्न सकिन। मैले भने, मलाई भेट्ने लाइनमा बसिरहँदा तिमीलाई कस्तो महसुस भइरहेको थियो? एकपल्ट जागिरको लागि अनि अर्कोपल्ट तलब बढाउनको लागि प्रतीक्षारत रहँदा। मैले भने, भयानक। यदि तिमीले पनि पैसाको लागि काम गर्ने विकल्प चुन्छौ भने तिम्रो हालत पनि बहुसंख्यकको जस्तै हुन्छ, धनी बुवाले भन्नुभयो। साँच्चै श्रीमती मार्टिनले तिम्रो हातमा 3 घण्टाको कामको लागि 3वटा सिक्का थमाउँदा तिमीलाई कस्तो लागेको थियो? मैले भने, म निराश थिएँ। त्यसबेला यो पर्याप्त होइन भन्ने लागेको थियो।
श्रमको हिसाबले अति न्यून हो भन्ने लागेको थियो। हो, धेरैजसो कर्मचारीलाई पारिश्रमिकबाट कर र अन्य आवश्यकता कटौती गरिँदा त्यस्तै लाग्छ। अझ उनीहरूले त पुरै तलब पनि पाउँदैनन्। कमसेकम तिमीले त पुरा तलब पाएका छौ। मैले चिन्तित हुँदै सोधे, तपाईको भनाइको मतलब धेरैजसो कर्मचारीले तोकिएको पुरा तलब पाउँदैनन् र? हो, सरकारले सधैँ आफ्नो भाग पहिले नै लिइहाल्छ, उहाँले भन्नुभयो। मैले सोधे, सरकारले यस्तो कसरी गर्छ? धनी बुवाले भन्नुभयो, कर। तिमीले कमाएपछि कर तिर्नुपर्ने हुन्छ। तिमीले खर्च गर्दा पनि कर लाग्छ, मर्दा पनि कर लाग्छ। मानिसहरू सरकारलाई यस्तो गर्न किन दिन्छन्? धनीहरू सरकारलाई यस्तो गर्न दिँदैनन्। धनी बुवाले मुस्कुराउँदै भन्नुभयो, दुर्भाग्य गरिब र मध्यवर्गीयले यसो गर्न दिन्छन्। म ठोकुवाका साथ भन्छु, मैले तिम्रो बुवाले भन्दा धेरै कमाउँछु, तर मैले भन्दा उनले बढी कर तिरिरहेका हुन्छन्। मैले सोधे, यो कसरी हुन सक्छ? 9 वर्षीय बालकले यो नौलो तथ्य बुझ्न सकिरहेको थियो। कसैले सरकारलाई यस्तो गर्ने अनुमति कसरी दिन्छ? यो कूटनीतिक कुरा मैले बुझिरहेको थिइनँ। धनी बुवा चुपचाप बसिरहनु भएको थियो। मैले बेमतलबी प्रश्न नगरी सुनोस् भन्ने उहाँले चाहनु भएको छ भन्ने मैले बुझिहाले। मैले सुनेको कुरा मलाई राम्रो नलागे पनि म शान्त रहेँ। मेरो बुवा कर तिर्नुको विकल्प नभएकोमा सधैँ रोइरहेको कुरा मलाई थाहा थियो। के जिन्दगीले उहाँलाई धक्का दिइरहेको थियो? धनी बुवा आफ्नो कुर्सीमा मलाई हेर्दै शान्तपूर्वक बिस्तारै हल्लिन थाल्नुभयो। सिक्नको लागि तयार? उहाँले सोध्नुभयो। मैले बिस्तारै आफ्नो टाउको हल्लाएँ। सिक्नको लागि धेरै कुरा छन्, जस्तो कि पैसालाई कसरी आफ्नो लागि काम गराउने। यो जीवनभरि चल्ने पढाइ हो। धेरै मानिस 4 वर्षको लागि कलेज जान्छन् र उनीहरूको पढाइ पूरा हुन्छ। धन सम्बन्धी मेरो पढाइ जीवनभरि चलिरहन्छ अनि जति यस सम्बन्धी जानिन्छ मेरो जिज्ञासा अझै बढिरहन्छ भन्ने यो कुरा मैले पहिले नै जानिसकेको थिएँ। धेरै मानिसहरू यस विषयमा कहिल्यै पनि पढ्दैनन्। उनीहरू केवल जागिरमा जान्छन्, तलब बुझ्छन् र आफ्नो चेकबुकमा ब्यालेन्स गर्छन्। यतिमै कुरा सकिन्छ। त्यसपछि पनि आफ्नो जीवनमा अझै पैसाको समस्या देख्दा उनीहरूलाई आश्चर्य लाग्छ। उनीहरू विश्वस्त हुन्छन्, यति धेरै पैसा हुने हो भने समस्या समाधान हुनेछ। धेरै थोरै मानिसले मात्र वास्तविक समस्या धन सम्बन्धी शिक्षा या ज्ञानको अभावले भएको हो भन्ने अनुभव गर्छन्। मैले विचलित हुँदै जिज्ञासा राखे, त्यसो भए धन सम्बन्धी ज्ञान नहुनाले मेरो बुवाले करको समस्या भोगिराख्नु भएको छ? हेर, धनी बुवाले भन्नुभयो, पैसाबाट आफ्नो लागि कसरी काम गराउने भनेर बुझ्न कर त शिक्षाको एक भाग मात्र हो। हेर, धनी बुवाले भन्नुभयो, पैसाबाट आफ्नो लागि कसरी काम गराउने भनेर बुझ्न कर त शिक्षाको एक भाग मात्र हो। तिमीमा अझै पनि पैसाको बारेमा सिक्ने प्रबल इच्छा छ कि छैन भन्ने मात्र आज मैले जान्न चाहेको हुँ। धेरैमा यस विषयमा सिक्ने प्रबल इच्छा हुँदैन। उनीहरू मात्र स्कुल जान चाहन्छन्, कुनै व्यवसाय सिक्न चाहन्छन्, आफ्नो जागिरबाट आनन्द लिन चाहन्छन् र निकै धेरै पैसा कमाउन चाहन्छन्। तर त्यति बेला मात्र उनीहरू बिउजन्छन् जति बेला चाहेर पनि उनीहरूले काम छाड्न सक्दैनन्। पैसाको लागि काम गर्नुको परिणाम यही हुन्छ, उनीहरूले पैसाको मूल्य चुकाउनै पर्छ। यदि उनीहरूले पैसालाई आफ्नो लागि काम गराउन जानेको भए उनीहरूको लागि यस्तो समस्या कहिल्यै आउने थिएन। त्यसो भए तिमीमा अझै सिक्ने र जान्ने जिज्ञासा छ त? एकछिनपछि धनी बुवाले सोध्नुभयो। मैले सहमत जनाउँदै टाउको हल्लाएँ। ठिक छ, उहाँले भन्नुभयो, अब पुनः काम गर्न जाऊ। यो पटक भने म तिमीलाई अलिकति पनि तलब दिन चाहन्न। के? मैले अत्तालिँदै सोधे। तिमीले ठिकै सुन्यौ, तलब बन्द। तिमीले हरेक शनिबार 3 घण्टा त्यसरी नै काम गर्नेछौ, तर यस पटक तिमीले 10 सेन्ट प्रति घण्टाको हिसाबले तलब पाउने छैनौ। तिमीले नै भनिसकेको छौ तिमी पैसाको लागि काम गर्न चाहन्नौ, त्यसैले त तिमीलाई काम गरे बापत केही पनि दिने छैन। मलाई आफूले सुनेको शब्दमाथि विश्वास नै लागिरहेको थिएन। मैले माइकसँग पनि पहिले नै कुरा गरिसकेको छु। उसले पहिलेदेखि नै बिना शुल्कमा डब्बा सफा गरिरहेको छ। अब तिमी पनि चाँडै गएर काममा जुटिहाल। मैले चिच्याएर भने, यो ठिक भएन, तपाईले केही न केही तलब त दिनै पर्छ। तिमी भन्दै थियौ तिमी सिक्न चाहन्छौ। यदि तिमीले यस कुरालाई अहिले नै नसिक्ने हो भने तिमी पनि उनै दुई महिला र बुढो मानिस जस्तै बन्नेछौ जो अघि मेरो लिभिङ रुममा बसेका थिए। उनीहरू मैले जागिरबाट निकाल्छु कि भनेर सधैँ मसँग डराइरहन्छन् र सधैँ पैसाको लागि काम गर्छन्। यो कुरा चाँडै बुझेनौ भने तिमीले पनि तिम्रो बुवा जस्तै पैसा त निकै कमाउनेछौ, तर घाँटीसम्म ऋणमा डुबिरहनेछौ। तिमीलाई पनि उनलाई जस्तै धेरै पैसाले समस्या टर्नेछ भन्ने आशा हुनेछ। यदि तिमी पैसा नै चाहन्छौ भने म एकपटक फेरि 10 सेन्टको मेरो पुरानो सम्झौतामा फर्कन तयार छु। अर्को कुरा, तिमी पनि अरू मानिसले जस्तै तलब कम भयो भन्ने गुनासो गर्दै काम छोडेर अर्कै कामको खोजी गरिहाल। मेरो दिमागमा आइराखेको छैन, म के गरौँ? मैले सोधेँ। धनी बुवाले आफ्नो टाउकोमा औंला राख्नुभयो। यसको प्रयोग गरिरहे। उहाँले भन्नुभयो, यदि तिमीले यसको सही ढंगले प्रयोग गर्यौ भने मैले मौका दिएकोमा तिमीले चाँडै नै मलाई धन्यवाद दिनेछौ। साथै एक दिन तिमी धेरै धनी पनि बन्नेछौ। मलाई कति तुच्छ छनौट दिएको होला भन्ने सोचेर म त्यहाँ उभिरहेको थिएँ। म त्यहाँ तलब वृद्धिको लागि गएको थिएँ, तर उहाँ मलाई सित्तैमा काम गर्न भनिरहनु भएको थियो। धनी बुवाले पुनः आफ्नो टाउकोमा औंला राख्दै भन्नुभयो, यो ज्ञानलाई प्रयोग गर, अब यहाँबाट जाऊ र आफ्नो काममा जुटिहाल। उपाय एक, धनीहरू पैसाको लागि काम गर्दैनन्। अब मैले फोकटमा काम गर्दैछु भन्ने आफ्नो गरिब बुवालाई भनिन। उहाँले यसलाई राम्ररी बुझ्न सक्नुहुने छैन, किनभने मैले आफैले पनि ठिक ढंगले नबुझ्नाले उहाँलाई ठिकसँग बुझाउन सक्दिनथे। त्यसको 3 हप्तासम्म माइक र मैले 3 घण्टासम्म प्रत्येक शनिबार फोकटमा काम गरिरह्यौं। काम धेरै अप्ठ्यारो थिएन। काम गर्दा गर्दै पनि समय धेरै ढिलो बितिरहे झैं लाग्दै थियो। मेरो बेसबल र कमिक्स छुटेकोमा म पछुताइरहेको थिएँ। यसको मजा लिन पाइरहेको थिइनँ। तेस्रो हप्ताको एक दिन दिउँसो धनी बुवा आउनुभयो। हामीले उहाँको ट्रक पार्किङमा आएको आवाज सुन्यौं। स्टोरमा आएर उहाँले श्रीमती मार्टिनलाई अंगालो मारेर अभिवादन गर्दै के भइरहेको छ भनेर बुझ्नुभयो अनि आइसक्रिम फ्रिज भएतिर जानुभयो। त्यहाँबाट दुईवटा आइसक्रिम किनेर म र माइकलाई इसारा गर्दै भन्नुभयो, हिँड घुम्न जाउँ। हामी रोकिएका केही कारलाई उछिन्दै सडकबाट पारिपट्टि गयौं। एउटा ठूलो घाँसे मैदानमा घुम्न थाल्यौं। त्यस मैदानमा केही युवक सफ्टबल खेलिरहेका थिए। टाढा रहेका पिकनिक टेबलमा बसिसकेपछि उहाँले माइक र मलाई आइसक्रिम दिनुभयो। कस्तो हुँदैछ? माइकले भन्यो, राम्रो। मैले पनि सहमतिमा टाउको हल्लाएँ। केही अरू सिक्यौ? धनी बुवाले सोध्नुभयो। माइक र मैले एक अर्कालाई मुखामुख हेर्दै छैन भन्ने भावमा काँध खुम्च्याउँदै टाउको हल्लायौं। जिन्दगीको सबैभन्दा ठूलो जालबाट बच्नुहोस्। तिमीले सानैदेखि यस बारेमा सोच्न सुरु गर्न राम्रो हुन्छ। तिमीले अब जिन्दगीको महान उपाय देखिरहेका छौ। यदि तिमीले यो उपाय सिक्न सकेनौ भने तिमी पनि श्रीमती मार्टिन र अन्य यस पार्कमा खेलिरहेका बहुसंख्यक मानिसको हैसियतमा रहनेछौ। उनीहरू धेरै परिश्रम गर्छन्, तर त्यसको लागि न्यून प्रशंसा पाउँछन्। उनीहरू सधैँ जागिरको सुरक्षामा बाँधिरहन्छन्। प्रतिवर्ष प्राप्त हुने 3 हप्ताको छुट्टी र 45 वर्षसम्म काम गरिसकेपछि पाइने थोरै पेन्सनको सपनामा घुमिरहन्छन्।
यदि त्यस्तै प्रकारको जिन्दगी जिउनुमा तिमीलाई सुख महसुस हुन्छ भने म तिम्रो तलब बढाएर प्रति घण्टा 25 सेन्ट गर्न सक्छु। यद्यपि यिनीहरू राम्रा मान्छे हुन् र परिश्रमी पनि छन्। फेरि पनि तपाईले उनीहरूको आलोचना किन गर्दै हुनुहुन्छ? मैले सोधे। धनी बुवाको अनुहारमा मुस्कान छायो। श्रीमती मार्टिन मेरा लागि आमा जस्तै हुन्। म यति कठोर बनेर उनको मजाक उडाउन सक्दिन। यो कठोर अवश्य लाग्छ, तापनि सजिलो शब्दमा तिमी दुवैको सामुन्ने उनको स्थितिलाई स्पष्ट पार्न चाहन्छु। म तिमीहरूको दृष्टिकोण फराकिलो पार्न चाहन्छु। धेरैजसो मानिसले टाढासम्म देख्न सक्दैनन् किनभने उनीहरूको दृष्टिकोण साँघुरो हुन्छ। म तिमीहरूले स्पष्टसँग टाढासम्म देख्न सक भन्ने चाहन्छु। बहुसंख्यक मानिसले आफू फसेको जाल देख्न सक्दैनन्। माइक र म त्यहाँ सोच्दै बसिरह्यौं। हामीले उहाँको कुराको तात्पर्य पूर्ण रूपले बुझ्न सकेका थिएनौं। उहाँको कुरा सुन्दा कठोर र तितो लागे पनि उहाँले हामीलाई केही सिकाउने हर प्रयास गरिरहनु भएको थियो। मुस्कुराउँदै धनी बुवाले भन्नुभयो, के 25 सेन्ट प्रति घण्टाको अफर राम्रो लागेन? के यो सुन्दा मुटुको धड्कन बढेन? यथार्थमा त्यस्तै भइराखेको भए पनि मैले छैन भन्ने भावमा आफ्नो टाउको हल्लाएँ। प्रति घण्टा 25 सेन्ट मेरो हैसियत भन्दा धेरै माथि थियो। ठिक छ, त्यस भए म तिमीहरूलाई एक घण्टाको $1 दिन्छु। धनी बुवाले व्यङ्ग्यात्मक मुस्कानका साथ भन्नुभयो। अब मेरो धड्कन एक्सप्रेस जस्तै दौडिरहेको थियो। मेरो दिमागले चिच्याई चिच्याई भनिरहेको थियो, उहाँको कुरा मान, छिटो मान। मलाई आफ्नो कानमाथि नै भरोसा रहेन र म चुपचाप रहे। ठिक छ, त्यसो भए $2 प्रति घण्टा। म जस्तो सानो 9 वर्षीय पुरानो दिमागमा कसैले बम पड्काइरहे झैं मलाई लाग्दै थियो। सन् 1956 ताका $2 प्रति घण्टाको कमाइले मलाई संसारको सबैभन्दा धनी बालक बनाइदिन्थ्यो। म यति धेरै पैसा कमाउन सक्छु भन्ने कल्पना पनि मैले गर्न सक्दैनथे। म मन्जुर छ भन्न चाहन्थे। म समझदारीलाई पक्का गर्न चाहन्थे। मैले नयाँ साइकल देखिरहेको थिएँ, नयाँ बेसबल ग्लोभ्स देखिरहेको थिएँ। मसँग चम्किलो नोट देखेर मेरो साथीले गर्ने प्रशंसा र जलन आँखा अगाडि नाचिरहेको थियो। सबभन्दा महत्वपूर्ण कुरा त जिम र उसका साथीले मलाई कहिल्यै गरिब भन्न सक्ने थिएनन्। तर कुनै कारणले म चुपचाप उभिरहेँ। हुन सक्छ दिमागी फ्युज तापक्रम भन्नाले उडेको थियो। तथापि मनमा नै प्रति घण्टाको $2 प्रस्ताव स्वीकार्ने तीव्र दबाव हुँदै थियो। आइसक्रिम पग्लिएर हातबाट बगिरहेको थियो। आइसक्रिमको बिन खाली थियो र पिँधमा भेनिला चकलेटको टुक्रा थिए, जसको स्वादमा कमिलाहरू झुमिरहेका थिए। धनी बुवाले दुई बच्चालाई हेरिरहनु भएको थियो, जो आँखा च्यातेर एक टकले उहाँलाई नै हेरिरहेको थियो। उहाँले मनमा नै हाम्रो परीक्षा लिइरहनु भएको थियो। हाम्रो भित्री मन उहाँको अफर मान्न बेचैन हुँदैछ भन्ने पनि उहाँ जान्नुहुन्थ्यो। हरेक मान्छेको आत्माको कुनै एक भाग कमजोर हुन्छ र जसलाई किन्न सकिन्छ भन्ने उहाँ राम्ररी जान्नुहुन्थ्यो। त्यसको विपरीत हरेक मानिसको आत्माको एक भाग बलियो र दृढ निश्चयी हुनाले त्यसलाई कहिल्यै किन्न सकिँदैन भन्ने पनि उहाँलाई थाहा थियो। वास्तविक प्रश्न यी दुई मध्ये कुन भागको मात्रा बढी छ र शक्तिशाली छ भन्ने थियो। उहाँले आफ्नो जिन्दगीमा हजारौं मानिसको परीक्षा लिनुभएको थियो। जब उहाँ जागिरको लागि आएका मानिसको इन्टरभ्यू लिनुहुन्थ्यो, त्यति बेला उनी हरेक पल्ट आत्माहरूको परीक्षा लिनुहुन्थ्यो। ठिक छ, $5 प्रति घण्टा। अब एक्कासी मेरो मनभित्र शान्ति छायो। केही थियो जुन बदलिसकेको थियो। अफर निकै धेरै भएकाले मूर्खतापूर्ण लागिरहेको थियो। सन् 1956मा एकदम नगण्य प्रतिभाले मात्र $5 भन्दा धेरै प्रति घण्टा पाउँथे होला। लोभ समाप्त हुँदै थियो। त्यसको सट्टा मनमा शान्ति छाइरहेको थियो। बिस्तारै म आफ्नो देब्रेतिर उभिएको माइक भएतिर मोडेँ।
उसले पनि मतिर हेर्यो। मेरो आत्माको कमजोर आवश्यकताले भरिएको भाग शान्त भइसकेको थियो। मेरो आत्माको जुन किन्न नसकिने भाग थियो त्यो हाबी भइसक्यो। मेरो दिमाग र आत्माबीच पैसाको बारेमा भएको यस युद्धमा शान्ति र विश्वासले जितिसकेको थियो। मलाई लाग्दै थियो माइक पनि त्यस्तै अवस्थामा गुज्रिरहेको हुनुपर्छ। ठिक छ, धनी बुवाले बिस्तारै भन्नुभयो, धेरैजसो मानिसको एउटा मूल्य हुन्छ। त्यो मूल्य हो डर र लोभ। पहिलो त पैसाको अभावमा डरले कति कडा परिश्रम गर्नुपर्ने अवस्थामा पुग्छौं। जब हामीले तलब पाउँछौं त्यसपछि लोभ या इच्छाको भावना जागृत हुन्छ। पैसा हुँदा हामीलाई राम्रो चीजको बारेमा सोच्न बाध्य हुन्छौं। जुन वस्तु त्यो पैसाले किन्न सकिन्छ। यसरी हाम्रो जिन्दगीको एउटा चक्र बन्न जान्छ। कस्तो प्रकारको चक्र? मैले सोधे। बिहान उठ्ने, काममा जाने, खर्च गर्ने, फेरि बिहान उठ्ने, काममा जाने, खर्च गर्ने। मानिसहरूको जिन्दगी यिनै दुई भागले चलिरहन्छ। उनीहरूलाई यदि धेरै पैसा दिइहाले पनि यही शैलीमा खर्च बढाइरहनेछन्। यही शैलीलाई म मुसा दौड भन्छु। के अर्को बाटो पनि छ? माइकले सोध्यो। छ, धनी बुवाले सुस्तरी भने, तर यसलाई थोरै मानिसले मात्र खोज्न सक्छन्। त्यसो भए त्यो बाटो कुन हो? माइकले सोध्यो। त्यही बाटो तिमीहरूले काम गर्दै जाँदा र मसँग सिक्दै जाँदा खोल्नेछौ। म तिमीहरूबाट यही आशा गर्छु। यसै कारण मैले तिमीहरूलाई पैसा नदिएको हुँ। यस बारेमा कुनै संकेत त दिनुहोस्, माइकले भन्यो। हामीसँग मेहनतले काम गर्दा गर्दै हामीहरू मेहनतले काम गर्दा गर्दा हामीहरू मेहनतले काम गर्दा गर्दै थाकिसकेका छौँ। हामीहरू मेहनतले काम गर्दा गर्दै थाकिसकेका छौँ। हामीहरू मेहनतले काम गर्दा गर्दै थाकिसकेका छौँ। खास गरी जबदेखि तपाईले काम बापत पैसा पनि दिन्न भन्नुभयो त्यो बेलादेखि हामीमा कामप्रति जाँगर हराएर गएको छ। पहिलो कुरा त तिमीहरू साँचो बोल, धनी बुवाले भन्नुभयो। हामीहरूले झुट बोलेका छैनौँ, मैले भने। मैले कहिले भने त तिमीहरूले झुटो बोलिरहेका छौ? साँचो कुरा मात्र भन्ने गर्नुपर्छ भनेको मात्र हुँ, धनी बुवाले जवाफ दिनुभयो। के बारेमा? मैले सोधे। तिमीहरूलाई कस्तो लागिरहेको छ त्यस बारेमा? धनी बुवाले भन्नुभयो, तिमीहरूले यो अरू कसैसँग भन्न आवश्यक छैन, मात्र स्वयंसँग साँचो बोल। तपाईको भनाइको तात्पर्य यस पार्कमा उपस्थित मानिसहरू, तपाईको लागि काम गर्ने कर्मचारीहरू र श्रीमती मार्टिन कसैले पनि साँचो बोल्दैनन्? मलाई यस्तै लाग्छ, धनी बुवाले भन्नुभयो। त्यसैले उनीहरूलाई पैसाको अभावले सताइरहन्छ। त्यो अभावको डरको सामना गर्न छाडेर, सोच्न छाडेर यिनीहरू खाली परिश्रम गरिरहन्छन्। त्यसबेला उनीहरू दिमागले नभई मनबाट काम लिन्छन्। धनी बुवाले आफ्नो कञ्चटमा औंला ठडाउँदै भन्नुभयो, जब उनीहरूको हातमा केही पैसा आउँछ अनि खुसी, इच्छा र लोभको भावना जागृत हुन्छन्। यो पल्ट पनि उनीहरू दिमागले सोच्न छाडेर मनले काम गर्न थाल्छन्। त्यसो भए उनीहरू मनले अर्थात् आफ्नो भावनाले सोच्छन्, माइकले भन्यो। बिल्कुल ठिक, धनी बुवाले भन्नुभयो। उनीहरूलाई कस्तो लागिरहेको हुन्छ भनेर साँचो बताउँदैनन्। उनीहरू दिमागले सोच्ने कष्ट गर्दैनन् र भावनाले काम गर्छन्। उनीहरूलाई डर लाग्छ। उनीहरू जागिर गर्न जान्छन् र धेरै पैसा आएपछि उनीहरूको डर भाग्नेछ भन्ने आशा गर्छन्, तर यस्तो हुँदैन। त्यही पुरानो डरले उनीहरूलाई फेरि सताउन थाल्छ। पैसाले उनीहरूको डर कम गरिदिने आशा गर्दै फेरि उनीहरू जागिर गर्न जान्छन्। डरकै कारणले उनीहरू जागिरको जालमा फसिरहन्छन्, पैसा कमाउँछन्, काम गर्छन् र एक दिन डरले उनीहरूको पिछा गर्न छाड्नेछ भन्ने आशा गर्छ। यद्यपि हरेक दिन जब उनीहरू उठ्छन्, उनीहरूसँग पुरानो डर पनि साथसाथै उठिदिन्छ। त्यही पुरानो डरले करोडौं मानिसहरूलाई रातभरि जगाइदिन्छ र उनीहरूको प्रत्येक रात चिन्ता र पीडाले भरिएको हुन्छ। त्यसैले उनीहरू उठ्छन्, काममा जान्छन्, तलबको चेकले उनीहरूको डरलाई मृत्युको घाटमा पुर्याइदिनेछ भन्ने आशा गर्छन्। साँचो कुरा त के हो भने पैसाले उनीहरूको जिन्दगीलाई घुमाइरहेको हुन्छ, तर उनीहरू यस विषयमा कहिल्यै साँचो बोलिरहेका हुँदैनन्। पैसाले उनीहरूको भावना र आत्मामाथि कब्जा जमाइसकेको हुन्छ। यति भनिसकेपछि धनी बुबा चुपचाप बस्नुभयो। उहाँ चाहनुहुन्थ्यो उहाँको शब्दमा लुकेको सन्देश हामीभित्र छिरोस्। माइक र मैले उहाँको कुरा सुने पनि त्यसको आशय पूर्ण रूपले बुझिसकेका थिएनौ। म कहिलेकाहीँ सोच्ने गर्थे, मानिसहरूलाई अफिस जाने हतार यति धेरै किन हुन्छ? उनीहरूलाई हतार हतार अफिस जान प्रेरित गर्ने कारक तत्त्व के होला? धनी बुवाले महसुस हामीले जति बुझ्न सक्थ्यौं बुझिसक्यौं भन्ने महसुस गर्नुभयो। त्यसपछि फेरि भन्नुभयो, म तिमीहरूलाई यस जालबाट बच भन्ने चाहन्छु। वास्तवमा म तिमीहरूलाई यही सिकाउन चाहन्छु। मेरो लक्ष्य केवल तिमीहरूलाई धनी बन्न मात्र सिकाउनु होइन। धनी बन्दैमा समस्या टर्दैन र टर्ने पनि छैन। धनी भएर पनि समस्या सुल्झँदैन। मैले आश्चर्यचकित हुँदै सोधेँ। बिल्कुलै सुल्झँदैन। उहाँले भन्न थाल्नुभयो, अब मलाई अर्को भावना इच्छाको बारेमा आफ्नो कुरा पूरा गर्न देऊ। कसैले यसलाई लोभ भन्छन्, तर म यसलाई इच्छा भन्न रुचाउँछु। हामीले कुनै असल, सुन्दर, सुखद या रोमाञ्चक चीजको इच्छा राख्नु नराम्रो कुरा होइन। मानिसहरू इच्छाको कारण पैसाको लागि काम गर्छन्। उनीहरूलाई सुखको लागि पनि पैसाको आवश्यकता हुन्छ, किनभने पैसाले सुख किन्न सकिन्छ भन्ने उनीहरूको धारणा रहेको हुन्छ। तर पैसाले दिने खुसी क्षणभरको लागि मात्र हुन्छ। चाहे जति खुसी, आनन्द, आराम र सुरक्षा प्राप्तिको लागि उनीहरूलाई पैसाको आवश्यकता हुन्छ। यसकारण उनीहरू काम गरिरहन्छन्। उनीहरू सोचिरहन्छन् पैसाले डर र लोभले छटपटाइरहेको उनीहरूको आत्मालाई शान्ति दिनेछ, तर पैसाले यो काम गर्न सक्दैन। धनी बनिसकेपछि पनि गर्न सक्दैन? माइकले सोध्यो। हो, धनी हुँदा हुँदै पनि सक्दैन। हो, धनी हुँदा हुँदै पनि सक्दैन, धनी बुवाले भन्नुभयो। वास्तवमा धेरैजसो मानिस इच्छाको कारण नभई डरको कारण धनी हुन्छन्। उनीहरू पैसा भयो भने अभाव र गरिब हुने डर समाप्त हुनेछ भन्ने सोच्छन्। त्यसैले उनीहरूले धेरै सम्पत्ति जम्मा गर्छन्, तर पछि उनीहरूलाई पहिले भन्दा अझै डर बढेको अनुभव हुन्छ। जब प्रशस्त पैसा जम्मा गर्न सफल हुन्छन्, यो सम्पत्ति गुम्ला भन्ने डरले उनीहरूलाई सताउन थाल्छ। मैले यस्तो साथीहरूलाई पनि देखेको छु जो धेरै पैसा हुँदा हुँदै पनि काममा जुटिरहन्छन्। मैले यस्ता मानिसहरूलाई पनि देखेको छु करोडौंको सम्पत्ति भएर पनि आफ्नो गरिबका दिनमा भन्दा पनि बढी चिन्तित र दुखी छन्। उनीहरूलाई आफ्नो सारा सम्पत्ति गुम्ला भन्ने डर छ। धनी बन्नुभन्दा पहिले जुन डरले उनीहरूलाई सताइरहेको थियो, धनी बनिसकेपछि डर अझ बढेको हुन्छ। वास्तवमा उनीहरूको आत्माको कमजोर र इच्छाले भरिएको भागले अब त्यो ऐश आरामको जिन्दगी गुमाउन चाहँदैन। यदि उनीहरू कंगाल भयो भने उनका साथीहरूले के भन्लान् भन्ने चिन्तामा उनीहरू घुमिरहन्छन्। यसै चिन्ताको कारण कैयौं मानिस त न्युरोटिक र कुण्ठितसम्म भइसकेका हुन्छन्, जबकि उनीहरूसँग पहिले भन्दा धेरै पैसा हुन्छ। के त्यसको अर्थ गरिब मान्छे धेरै खुसी हुन्छन्? मैले सोधेँ। हुँदैनन्, मेरो विचारमा यस्तो हुँदैन, धनी बुवाले जवाफ दिए। पैसाको पछि दौडिनु जति पागलपन हो, पैसादेखि टाढा भाग्नु पनि अर्को किसिमको पागलपन हो। कोही कसैले अराएर पठाए जस्तै गरी त्यसै बेला त्यस क्षेत्रको एउटा पागल हाम्रो मेचको नजिकैबाट गयो। फोहोर दानी नजिकै उभिएर त्यसको केही चिज खोज्न थाल्यो। कुराकानीलाई बीचमै रोकेर हामी तिनैजनाले त्यस पागलको क्रियाकलाप चासोपूर्वक हेर्न थाल्यौं। पहिले कहिल्यै नदेखे झैं एकटकले हेरिरह्यौं। धनी बुवाले आफ्नो पर्सबाट $1 झिकेर देखाउँदै त्यस पागल बुढालाई नजिकै आउन इसारा गर्नुभयो। पैसा देख्ने बित्तिकै ऊ तत्काल नजिकै आयो। पैसा लियो र धनी बुवालाई धेरै धेरै धन्यवाद र शुभकामना दिँदै त्यहाँबाट गयो। धनी बुवाले भन्नुभयो, मेरो धेरैजसो कर्मचारी र यो पागलमा खासै अन्तर छैन। मैले प्राय यस्ता मानिसहरूसँग भेटेको छु, उनीहरू आफूलाई आदर्शवान देखाउँदै मलाई पैसामा कुनै रुचि छैन भन्ने गर्छन्, तर पनि दैनिक 8 घण्टा काम गर्न जान्छन्। यो त यथार्थलाई अस्वीकार गरी लुकाउनु हो। यदि उनीहरूलाई पैसामा रुचि नभए जागिरमा किन जान्छन्? यो चिन्तन पागलपनको चिन्तन हो। कुनै मानिस पैसाको लागि भाग्यलाई दोष दिँदै बसिरहन्छन्। धनी बुवाको यस प्रकारको कुरा सुनिरहँदा मलाई मेरो गरिब बुवाले हजारौं पल्ट भनेको कुरा याद आयो। उहाँ सधैँ भन्नुहुन्थ्यो, मलाई पैसामा कुनै रुचि छैन। उहाँ आफ्नो वास्तविक भावना लुकाउन सधैँ यसो भन्ने पनि गर्नुहुन्थ्यो, मलाई आफ्नो कामप्रति धेरै रुचि छ, लगाव छ, त्यही भएर म यो काम गरिरहेको छु। त्यसो भए हामीले के गर्नुपर्छ? मैले सोधेँ। के हामी हाम्रो मनबाट डर र लोभको भावना पूर्ण रूपले नहटेसम्म पैसाको लागि काम नगरौँ? होइन, त्यसो गर्नाले धेरै समय बर्बाद हुन्छ, धनी बुवाले भन्नुभयो। भावनाकै कारणले त हामी मान्छे भएका छौं। यिनै कारणले हामी प्रसिद्ध र ठूलो पदमा छौं। भावना शब्दको अर्थ हो चलायमान ऊर्जा। आफ्नो भावनाको बारेमा इमान्दार बन र आफ्नो दिमाग साथसाथै भावनाहरूको प्रयोग आफ्नो पक्षमा गर, न कि आफ्नो विरोधमा। आहा, माइकले भन्यो, यदि तिमीलाई कुनै कुरा बुझ्न अप्ठ्यारो भएमा केही चिन्ता नल्याऊ। आउँदा वर्षमा यसको व्यवहारिक पक्ष थाहा भइहाल्नेछ। आफ्नो भावनाको प्रतिक्रिया नगरी विश्लेषण गर्ने कोसिस गर। धेरै मानिस दिमागले सोच्नुको सट्टा आफ्नो मन र भावनाले सोच्छन्। तिमीहरूका भावना त तिमीहरूकै हुनेछन्, तर तिमीहरूले आफ्नो दिमागले सोच्न पनि जान्नुपर्नेछ, किनभने आफ्नो दिमाग केवल सोच्नकै लागि बनेको हो। तपाई मलाई यसको कुनै उदाहरण दिन सक्नुहुन्छ? मैले सोधेँ। किन नसक्नु, धनी बुवाले जवाफ दिनुभयो। जब कुनै मान्छेले आफूले जागिर खोज्ने आवश्यकता छ भनेर जान्छ, त्यतिखेर उसको भावनाले निर्णय लिइसकेका हुन्छन्। यसको मुख्य कारण भनेको पैसा नहुने डर हो। तर आफ्नो जिन्दगी चलाउनको लागि पैसाको आवश्यकता त पर्छ नै, होइन र? मैले भने। धनी बुवाले मुस्कुराउँदै भन्नुभयो, बिल्कुलै पर्छ। मैले पैसा नहोला भन्ने डरको कारण नै जागिर गर्ने विचार गर्न आएको हो मात्रै भनेको हुँ। धनी बुवाले मुस्कुराउँदै भन्नुभयो, बिल्कुलै पर्छ। मैले पैसा नहोला भन्ने डरको कारण नै जागिर गर्ने विचार आएको हो मात्रै भनेको छु। माइकले भन्यो, मैले बुझ्न सकिन। धनी बुवाले भन्नुभयो, यदि तिम्रो मनमा पैसाको अभाव हुने डर लाग्छ भने तुरुन्तै जागिर खोज्न नदौडिनु। पैसा कमाएर डर भगाउनतिर नलागी आफैसँग यो प्रश्न गर्नु, के डरको सबैभन्दा राम्रो औषधि जागिर हो? मेरो विचारमा यसको जवाफ होइन हुन्छ। खास गरेर तिमीहरूले कुनै मानिसको सम्पूर्ण जीवनलाई हेर्छौ भने जागिर दीर्घकालीन समस्याको अल्पकालीन समाधान हो। तर मेरो बुवाले पढ, राम्रो नम्बर ल्याऊ ताकि पछि गएर सुरक्षित र राम्रो जागिर मिल्न सकोस् भन्ने सधैँ गर्नुहुन्छ, मैले हडबडमा भनिहाले। हो, उनी यस्तो किन भन्छन् म राम्ररी बुझ्छु, धनी बुवाले मुस्कुराउँदै भन्नुभयो। धेरैजसो मानिस यस्तै सल्लाह दिन्छन्। उनीहरूको लागि यो एउटा राम्रो विचार हो, तर मानिसहरूको यस सल्लाहको पछाडि पनि डर लुकेको हुन्छ। तपाईको आशय अनुसार मेरो बुवाले डरको कारण यस्तो भन्दै हुनुहुन्छ? हो, धनी बुवाले भन्नुभयो। तिमीले सायद पैसा कमाउन नसकौला, समाजमा फिट हुन नसक्लाउ भनेर उहाँ चिन्तित हुनुहुन्छ। उहाँलाई नराम्रो नठान। उहाँले तिम्रो भलाइ चाहनुहुन्छ अनि तिमीलाई माया गर्नुहुन्छ। मलाई लाग्छ उहाँको डर स्वाभाविक र ठिकै पनि हो।
शिक्षा र जागिर महत्त्वपूर्ण छन्, तर यसको डरले उपचार हुन सक्दैन। त्यही डरले उहाँलाई बिहान उठेर केही रुपैयाँ कमाउनको लागि प्रेरित गर्छ अनि त्यही डरका कारण उहाँ तिमीलाई स्कुल जानमा यति जोड दिनुहुन्छ। त्यसो भए तपाईको सल्लाह के छ? मैले सोधेँ। तिमीले पैसाको शक्तिलाई नियन्त्रण गर्न जान। पैसाको डर तिम्रो दिमागबाट निस्कोस्। तर दुःखको कुरा, यो विधि स्कुलमा पढाइँदैन। यदि तिमीले यसलाई सिक्न सकेनौ भने पैसाको गुलाम बन्नेछौ। यही कुरा तिमीले बुझ भन्ने म चाहन्छु। अब उहाँको कुरा मैले बुझ्न थालेको थिएँ। उहाँ हाम्रो विचारलाई धेरै व्यापक बनाउन चाहनुहुन्थ्यो, जुन कुरा श्रीमती मार्टिन र उहाँको अन्य कर्मचारीले देख्न सक्दैनथे। मेरै बुवाले पनि देख्न सक्नुहुन्न थियो। अरूले देख्न नसक्ने त्यस कुरालाई देख्न सक्ने योग्यता हामीमा आओस् भन्ने उहाँ चाहनुहुन्थ्यो। उहाँले दिएका उदाहरण त्यस समय कठोर अवश्य लागिरहेको थियो, तर त्यसको तोड अति सघन थियो। मैले ती कुरा कहिल्यै बिर्सिन। मेरो दृष्टिकोण त्यस दिन धेरै ठूलो भइसकेको थियो। बहुसंख्यक मानिस सामु ओछ्याइएका जाल अब मैले देख्न थालिसकेको थिएँ। धनी बुवाले भन्दै हुनुहुन्थ्यो, हेर, आखिर हेर, हामी सबै कर्मचारी हौ। हामीले केवल अलग अलग तहमा काम गरिरहेका छौं। म यस जालबाट तिमीहरू बच भन्ने चाहन्छु, डर र लोभबाट बनेको जालबाट। डर र लोभको प्रयोग आफ्नो स्वार्थको लागि गर, तर आफ्नो विरोधमा होइन। म तिमीहरूलाई यही सिकाउन चाहन्छु, न कि धेरै पैसा कसरी जम्मा गर्न सकिन्छ। धेरै पैसाले डर र लोभलाई जित्न सक्दैन। यदि डर र लोभमाथि तिमीले विजय पाउन सकेनौ भने चाहे जति नै धनी बने पनि वास्तवमा तिमी एउटा धेरै तलब पाउनेवाला दास नै हुनेछौ। मैले सोधे, त्यसो भए हामी कसरी यो जालबाट बच्न सक्छौ? गरिब र पैसाको अभावको वास्तविक कारण अज्ञानता हो। अर्थव्यवस्था, सरकार या धनीहरू होइनन्। यो आफैले ओढिरहेको डर र अज्ञान हो जसले मानिसहरूलाई यस जालमा फसाइराख्छ। तिमीहरूले स्कुल जानुपर्छ र आफ्नो उच्च शिक्षाको पढाइ पूरा गर्नुपर्छ। चाहे मैले तिमीहरूलाई यस जालबाट कसरी बच्न सकिन्छ भन्ने किन नसिकाऊ। रहस्यमय कुराहरू अब प्रविष्टै थियो। मेरो शिक्षित बुवासँग ठूला र महत्वपूर्ण डिग्रीहरू थिए, साथै एउटा राम्रो करियर पनि। यति हुँदाहुँदै पनि धने आफ्नो डरलाई कसरी नियन्त्रणमा राख्न सकिन्छ भन्ने शिक्षा स्कुलमा उहाँलाई कहिल्यै सिकाइएन। अब आफ्ना दुवै बुवाहरूबाट अलग अलग तर महत्वपूर्ण कुरा सिक्न सकिन्छ भन्ने मैले बुझिसकेको थिएँ। अघि तपाईले पैसाको अभावको डरको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। पैसाको इच्छाले कसरी हाम्रो सोचमाथि असर पार्छ, माइकले सोध्यो। मैले तिमीहरूलाई तलब बढाइदिने लोभ देखाउँदा कस्तो महसुस हुँदै थियो? के त्यति बेला आफ्नो इच्छा बढ्दै गएको तिमीले देख्यौ? हामीले आफ्नो टाउको हल्लाउँदै सहमति जनायौं। तर तिमीहरू आफ्नो भावनाको वशमा परेनौ र हतारमा निर्णय गरेनौ। फलस्वरूप तिमीहरूले सोच्ने समय पायौ। यो सबभन्दा महत्वपूर्ण कुरा हो। हामीभित्र धेरै डर र लोभको भावना रहन्छन्। त्यस बेलामा जस्तै भावनाको प्रयोग आफ्नो समर्थनमा गर। भावनाहरूको वशमा नपरी दिमागलाई दूषित हुनबाट बचाऊ। असंख्यक मानिस डर र लोभको प्रयोग आफ्नै विरोधमा गर्छन्। यो अज्ञानको सुरुवात हो। डर र इच्छाको भावनाको वशमा परेर नै धेरैजसो मानिसले तलबको चेक, पदको बढुवा र जागिरको सुरक्षाको पछि भाग्दा भाग्दै आफ्नो पुरै जिन्दगी बिताइदिन्छन्। भावनाहरूको आधारमा उठेको यो विचारले कतातिर लैजाँदैछ उनीहरू सोच्दैनन्। यो त गाडी तान्ने गधाको नाककै अघिल्लोतिर मालिकले गाजर झुन्डाइदिए जस्तै भयो। गाजर पाउने आशामा मालिक जता जता जान्छ, बिचरा गधा पनि उतै उतै पछि पछि लाग्छ। भोलि फेरि गधाको लागि अर्को गाजर आउनेछ अनि पुनः गधाले उही उपक्रम दोहोर्याउँछ। भनाइको मतलब, जुन समय मैले पनि नयाँ बेसबल ग्लोभ्स, क्यान्डी र खेलौनाको सपना देख्न सुरु गर्दै थिएँ, त्यस बेला मेरो हालत पनि गाजरको पछि लागिरहेको गधाको जस्तै थियो। माइकले सोध्यो। हो, उमेर सँगैसँगै तिम्रो खेलौना पनि धेरै महँगा हुँदै जानेछन्। आफ्नो साथीमाथि रबाफ देखाउनको लागि नयाँ कार, नयाँ घर आदि आदि। धनी बुवाले हाँस्दै भन्नुभयो, डरले तिमीलाई ढोकाबाट बाहिर धकेलिदिन्छ, तर इच्छाले तिमीलाई भित्र बोलाउँछ, तिमीलाई चट्टानहरूतिर लोभ्याउँछ। यही नै जाल हो। त्यसो भए यो जाललाई कसरी काट्न सकिन्छ? माइकले सोध्यो। त्यसो भए यो जाललाई कसरी काट्न सकिन्छ? माइकले सोध्यो। अज्ञानको कारण डर र इच्छा बढ्छन्। त्यसैले मानिसहरूसँग जति धेरै पैसा हुन्छ उनीहरूको डर पनि त्यति नै ठूलो हुन्छ। धन गाजर जस्तै भ्रम हो। यदि गधाले पूरा तस्बिर देख्न सक्थ्यो भने सायद उसले गाजरको पिछा गर्ने आफ्नो निर्णयमा पुनर्विचार गर्थ्यो होला। मानिसको जीवन अज्ञान र ज्ञानको बीचमा हुने संघर्ष हो। धनी बुवाले सम्झाउँदै भन्नुभयो, यदि कुनै मानिसले आफ्नो ज्ञानको खोजलाई बन्द गर्नासाथ उसको जीवनमा अज्ञान पसिहाल्छ। यस्तै संघर्ष हरेक क्षण हुने गर्छ। त्यसकारण हामीले आफ्नो दिमागलाई या त बन्द गर्ने या खुला राख्ने भन्ने कुरा सिक्ने निर्णय लिनुपर्छ। हामी जिज्ञासु भएर सुनिरहेका थियौं। हेर, स्कुल धेरै नै महत्वपूर्ण छ। कुनै कला वा व्यवसाय सिक्नको लागि तिमीहरू स्कुल जान्छौ ताकि भोलिका दिनमा तिमीहरू समाजमा योगदान दिन सक्ने बन। हरेक समाजमा शिक्षक, डाक्टर, मेकानिक, कलाकार, हलुवाई, व्यावसायिक मानिस, पुलिस अफिसर्स, आगो निभाउने र सिपाहीहरूको आवश्यकता हुन्छ। हाम्रो समाज विकसित र समृद्ध अनि सांस्कृतिक रूपले उदाहरणीय बन्न सकोस् भनेर स्कुलले नै उनीहरूलाई सिकाउँछ। तर दुर्भाग्य कैयौं मानिसको लागि स्कुलले शिक्षाको सुरुवात नभई अन्त्य गरिदिन्छ। धनी बुवाले दुखेसो पोख्नुभयो। लामो समय मौनता छाइरह्यो। धनी बुवा मुस्कुराइरहनु भएको थियो। त्यस दिन उहाँले भनेको कुरा मैले पूर्ण रूपमा बुझ्न सकेको थिइनँ, तर धेरैजसो महान शिक्षकका शब्दले वर्षौंसम्म हामीलाई सिकाइरहन्छन्। त्यसैगरी उहाँका शब्द आज पनि मेरो मथिङ्गलमा घुमिरहेको छ। धनी बुवाले भन्नुभयो, आज म अलि निर्मम र कठोर बोल्दैछु, किनभने म आज भनेको कुरा तिमीहरूलाई सधैँ याद भइरहोस् भन्ने चाहन्छु। तिमीहरूले सधैँ श्रीमती मार्टिनको बारेमा र त्यो गधाको बारेमा सोच। यिनलाई कहिल्यै नभुल। यदि तिमीहरूले आफ्नो साझेदारीले यिनलाई नियन्त्रणमा राख्न सकेनौ भने डर र लोभ रूपी तिम्रा दुई भावनाले तिमीहरूलाई जिन्दगीको सबैभन्दा ठूलो जालमा फसाउन सक्छ। आफ्नो सपना पूरा नगरी डराई डराई जीवन बिताउनु निर्ममता हो। पैसाको लागि कडा परिश्रम गर्नु र पैसाले किनिएको चिजले सुख दिन सक्छन् भन्ने सोच्नु पनि अन्याय हो। कर तिर्नुपर्ने चिन्ताले आधा रातसम्म अनिदो हुनु बाँच्ने एउटा डरलाग्दो तरिका हो। तलबको भरमा बाँच्नु पनि एउटा तरिका हो। कुनै जागिरले जीवनको सुरक्षा हुन्छ भन्ने ठान्नु आफूले आफैलाई ढाँट्नु हो। यही निर्ममतापूर्ण जालबाट म तिमीहरूलाई बचाउन चाहन्छु। पैसाले कसरी मानिसहरूको जिन्दगीलाई चलाउँछ भने मैले देखेको छु। पैसालाई आफ्नो जिन्दगी चलाउन नदेऊ भनेर भगवानसँग प्रार्थना गर। हाम्रो मेचमुनि सफ्टबल आयो। धनी बुवाले त्यसलाई उठाएर खेलाडीहरूतिर फालिदिनु भयो। त्यसो भए अज्ञान र लोभ बीच के सम्बन्ध छ? मैले सोधेँ। यति धेरै लोभ र डर उत्पन्न हुनुको कारण पैसाको अज्ञानता नै हो। म तिमीलाई केही उदाहरण दिन्छु, धनी बुवाले भन्नुभयो। आफ्नो परिवारलाई धेरै खुसी दिन चाहने डाक्टरले आफ्नो फिस बढाइदिन्छ। उसको फिस भर्नाले स्वास्थ्य सुविधा हरेकको लागि महँगो भइदिन्छ। यसबाट गरिब बिरामीलाई धेरै हानि हुन्छ। अब यसबाट गरिब मानिसको स्वास्थ्य धनी मानिसको भन्दा धेरै खराब हुन्छ। डाक्टरहरूले आफ्नो फिस बढाइसकेपछि वकिलहरूले पनि आफ्नो फिस बढाइदिन्छन्। वकिलहरूले फिस बढाइदिनाले स्कुलका शिक्षकले पनि आफ्नो तलब बढाउन चाहन्छन्, जसकारण हाम्रो कर बढ्छ। अब यो प्रक्रिया अन्तर्कालसम्म यसरी नै चलिरहन्छ। चाँडै नै धनी र गरिबहरू बीच ठूलो अन्तर हुन जानेछ, प्रलय आउनेछ र एउटा महान सभ्यता धराशायी हुनेछ।
महान सभ्यता त्यतिखेर धराशायी हुनेछ र भएका छन् जब धनी र गरिबहरूको बीचमा धेरै खाडल भएको छ। अमेरिका त्यसै बाटो मुनि हिँडिरहेको इतिहासले आफूलाई दोहोर्याउने कुराको प्रमाणित भएको छ, किनभने हामीले इतिहासबाट केही पनि सिकिरहेका छैनौं। हामी केवल ऐतिहासिक तिथि र नाम कण्ठ गर्छौं, त्यस्तो शिक्षालाई भने बिर्सिहाल्छौं। के मूल्य बढ्नु हुँदैन त? मैले सोधेँ। राम्रो ढंगले चलिरहेको सरकार र एउटा शिक्षित समाजमा चाहिँ मूल्य बढाइनु हुँदैन। मूल्य वास्तवमा कम हुनुपर्छ। दुर्भाग्य के भने यो कुरा केवल सैद्धान्तिक मात्र भएको छ। मूल्यहरू अज्ञानताबाट उत्पन्न लोभ र डरको कारणले नै बढ्छन्। यदि स्कुलहरूमा धनको बारेमा सिकाइन्थ्यो भने मानिसहरूसँग धेरै पैसा हुन्थ्यो र बजार मूल्य धेरै हुने थियो। तर स्कुलमा केवल पैसाको लागि काम गर्न सिकाइन्छ, पैसाको शक्तिलाई प्रयोग गर्न सिकाइँदैन। तर हामी कहाँ बिजनेस स्कुल पनि छ त, माइकले भन्यो। प्राय बिजनेस स्कुलले धानका बियाँ निफन्ने तरिका दिन्छन्। भन्नुको तात्पर्य उनीहरू केवल लगानी कसरी कम गर्ने र मूल्य कसरी बढाउने भन्ने मात्रै सोच्छन्। त्यसो गर्दा लगानी कम गर्न कर्मचारी कटौती गर्छन् र कम लगानीमा बढी मुनाफा कमाउने बाटो मात्रै खोजिरहन्छन्। नाफा मात्र सोच्नाले धेरै समस्या उत्पन्न हुन्छन्। हुन त बियाँ निफन्ने कुरा पनि उत्तिकै महत्वपूर्ण छ। मेरो विचारमा धेरैले यसको विषयमा जान्नुपर्छ, तर समस्या भनेको यसले पनि पूरा तस्बिरलाई झल्काउँदैन। धनी बुवाले अलि रिसाएर भन्नुभयो, त्यसो भए के यसको समाधान छ? माइकले सोध्यो। धनी बुवाले भन्नुभयो, छ। सोच्नको लागि आफ्नो भावनाको प्रयोग गर्न सिक, तर भावना बहकाउमा आएर नसोच। जब तिमीहरूले फोकटमा काम गर्ने तयारी गरेको थियौ, त्यस बखत आफ्नो भावना नियन्त्रणमा राख्न सिकिसकेका थियौ। त्यसै बेला तिमीहरूलाई केही आशा गर्न सकिन्छ भन्ने मैले बुझिसकेको थिएँ। मैले तिमीहरूलाई एकपल्ट फेरि धेरै तलबको लोभ देखाएँ। त्यतिखेर पनि तिमीहरूले भावनामा आएर कुरा मानेनौ। तिमीहरूले शक्तिशाली भावनासँग जुझ्न र सोच्न सिक्नु नै पहिलो खुड्किलो थियो। यो खुड्किलो यति महत्वपूर्ण किन छ? मैले सोधेँ। यसको कारण तिमी आफैले थाहा पाउनेछौ र बुझ्नेछौ। यदि तिमीहरू सिक्न नै चाहन्छौ भने पनि म तिमीहरूलाई ब्रायर पेज लैजान्छु। धेरै मानिस त्यहाँ जानदेखि डराउँछन्, जानबाट बच्न चाहन्छन्, किनभने त्यहाँ गयो भने तिमीहरूको मनबाट पैसाको लागि काम गर्ने विचार निस्कनेछ। बरु तिमीहरूले पैसाबाट कसरी काम लिन सकिन्छ भनेर सिक्नेछौ। यदि हामी तपाईसँगै गयौं भने के फाइदा हुन्छ, अनि नगइकन तपाईसँगै सिक्दा चाहिँ के बेफाइदा हुन्छ? मैले सोधेँ। त्यही हुन्छ जुन ब्रायर रेबिटलाई भएको थियो। उहाँले भन्नुभयो, टार भेबीबाट मुक्ति। के त्यस्तो कुनै ब्रायर पेज हुन्छ? मैले सोधेँ। निश्चय नै, धनी बुवाले भन्नुभयो। डर र लोभ नै ब्रायर पेज हुन्। डरलाई त्यागेर र लोभको सामना गरेर आफ्नो बाटो पहिल्याउन सकिन्छ। सही विचार चुम्न सकेमा यो बाटो हाम्रो दिमागबाट निस्किन्छ। विचारहरूलाई चुम्न सकेमा? आश्चर्यचकित हुँदै माइकले सोध्यो। हो, आफ्नो भावनाको लहरमा बग्दै प्रतिक्रिया गर्नुको सट्टा हामीले के सोच्दैछौ भन्ने विचारलाई चुनेर बिहान उठ्नासाथ काममा जाँदैमा तिमीहरूको समस्या सुल्झिँदैन। तिमीहरूलाई जतिखेर पनि बिल बुझाउन पैसा नहोला भन्ने चिन्ताले सताइ नै रहन्छ, तर सोच्नाले आफ्नै बारेमा प्रश्न गर्ने समय पाउँछौ। यस प्रकारको प्रश्न के यस समस्याको सबभन्दा उपयुक्त समाधान गरिराखेको काममा अरू धेरै मेहनत गर्नु मात्र हो? डरले समात्नाले वा आफूलाई डर सवार हुनाले आफूले आफूलाई वास्तविक उत्तर दिँदैन। तसर्थ उनीहरूले सोच्न पाउँदैनन् र ढोका बाहिर दौडाउन लगाइहाल्छन्। टार बेसी सवार भइहाल्छ। आफ्नै विचारहरू छनौट गर्नु भन्नुको मेरो तात्पर्य पनि यही हो। तर हामीले यस्तो कसरी गर्नेछौ? माइकले सोध्यो। यही त म तिमीहरूलाई सिकाउने तर्खरमा छु। म सिकाउन चाहन्छु तिमीहरूसँग छनौटका खातिर विचारहरूको विकल्प हुनुपर्नेछ, ताकि बिहानको कफी पिउनासाथ घर बाहिर दौडिहाल्ने बानी र हडबडबाट बच्न सिक।
मैले तिमीहरूलाई पहिले भनेको कुरा याद राख। जागिर भनेको दीर्घकालीन समस्याको अल्पकालीन समाधान मात्र हो। धेरैजसो मानिसको लागि थोरै समयको लागि केवल एउटा समस्या हुन्छ। महिनाको अन्त्यमा बुझाउनु पर्ने बिल अर्थात् टाट बेसी। अब पैसाले उनीहरूको जिन्दगीले चलाउँछन्। अझ भनौँ, पैसा सम्बन्धी डर र अज्ञानले उनीहरू जिन्दगी चलाउँछन्। त्यसैले उनीहरूले त्यही गर्छन् जुन उनीहरूको आमा बुवाले गरेका थिए। बिहान उठ र पैसाको लागि काम गर। उनीहरूसँग सोच्नको लागि अलिकति पनि समय हुँदैन कि के समस्या समाधानको लागि अर्को तरिका पनि हुन्छ। त्यसबेला उनीहरू मनले सोच्छन्, न कि दिमागले। मनले र दिमागले सोच्नुमा के फरक छ? माइकले सोध्यो। धनी बुवाले भन्नुभयो, मैले केही आधारहीन भनाइ सुनेको छु, जस्तो कि प्रत्येक मानिसले काम गर्नुपर्छ या धनीहरू शोषक हुन्छन्, वा म अर्को कामको खोजी गर्दैछु, वा मेरो तलब वृद्धि हुन जरुरी छ, तपाईले यसरी मेरो शोषण गर्नु हुँदैन, या म यो जागिरलाई मन पराउँछु कारण यसमा सुरक्षा पक्ष मजबुत छ। यसको सट्टा बरु यसो भन्नुपर्छ, के यहाँ यस्तो केही छ जुन मैले पाउन सकेको छैन? यस प्रकारको भनाइले भावनामा आधारित हाम्रो विचारको साङ्लो चुडिनेछ, जसबाट हामीलाई अझ राम्रो तरिकाले सोच्ने मौका मिल्नेछ। मैले स्वीकार्नुपर्छ, मेरो लागि यो शिक्षा महान प्रमाणित भयो। कतिखेर कसले मनले बोलिरहेको छ, कसले दिमागले, कसको शब्दमा भावना लुकेको छ अनि कसको शब्दमा विचार भनेर जान्नको लागि यो एउटा उपाय थियो, जुन उपाय जीवनभरि मेरो काममा पनि आयो। खास गरी त्यसबेला मैले आफ्नो मन अर्थात् भावनाले बोलिरहेको थिएँ, न कि आफ्नो विचार वा दिमागले। हामी स्टोरतिर फर्केर आयौं। धनी बुवाले भन्नुभयो, धनीहरूले वास्तवमा पैसा बनाउँछन्, उनीहरू पैसाको लागि काम गर्दैनन्। 5 सेन्टका सिसाका डबल फगाल्दै गरेको बेलामा माइक र मैले पैसा बनाइरहेका ठानिरहेका थियौं भन्ने कुरा उहाँलाई लागिसकेको थियो पनि भन्नुभयो। त्यतिखेर हाम्रो विचार पनि धनीहरू हिँडिरहेको बाटोतर्फ हिँडिरहेको थियो। समस्या के मात्र थियो भने हाम्रो त्यो काम गैर कानुनी थियो। सरकार र बैंकका लागि हुँदो त कानुन ठहर थियो। उहाँले यो पनि बताउनुभयो, पैसा कानुनी र गैर कानुनी दुवै तरिकाले कमाउन सकिन्छ। धनी बुवाले हामीलाई अर्को कुरा पनि सम्झाउनु भयो। धनीहरूलाई धन एउटा भ्रम हो भन्ने कुरा पनि थाहा हुन्छ, जुन वास्तवमै झुन्डाएको गाजर जस्तै हो। यसले गर्दा नै अर्बौं खर्बौं मानिसहरूलाई धन असली चिज हो भन्ने लाग्ने गर्छ। धन यथार्थमा एउटा मृग तृष्णा हो, एउटा मायाजाल हो। जनताको अज्ञानता र भरोसाको भ्रमको कारण नै तासको पत्तीको यो महल उभिरहन्छ। साँच्चै भन्ने हो भने गधाको गाजर धनभन्दा मूल्यवान हुन्छ भनी उहाँले भन्नुभयो। उहाँले अमेरिकाको गोल्ड स्ट्यान्डर्ड्सको विषयमा पनि कुरा उठाउनुभयो। हरेक डलरको नोट वास्तवमा चाँदीको प्रमाणपत्र हो। कुनै दिन हामीहरूले गोल्ड स्ट्यान्डर्ड्सलाई छोड्यौं भने त्यसपछि हाम्रो डलर चाँदीको प्रमाणपत्र हुने छैनन् भन्ने हल्लाबाट उहाँ चिन्तित हुनुहुन्थ्यो। यस्तो भयो भने बाबु हो, तुफान आउनेछ। गरिब, मध्यवर्गीय र अबुझ मानिसहरूको जिन्दगी बर्बाद हुनेछ। धनीहरूले धन नै सबभन्दा ठूलो चिज हो भन्ने विश्वास गरिरहनेछन्। उनीहरूले सेवा गरिरहेको कम्पनी या सरकारले उनीहरूलाई ध्यान दिनेछ। उहाँको कुरा त्यस दिन मैले बुझ्न नसके पनि वर्षौंपछि मलाई लाग्दैछ त्यो ठूलो रहस्यको कुरा थियो। त्यो देख जसलाई अरूले देख्न सक्दैनन्। आफ्ना पिकअप ट्रकमा चढ्दै गर्दा उहाँले भन्दै हुनुहुन्थ्यो, बाबु हो, काम चालु गर्नु, तर जति सक्दो तलबलाई बिर्सन्छौ त्यति नै पछि तिमीहरूको जीवन सरल र सफल बन्नेछ। आफ्नो दिमागको प्रयोग गर, सित्तैमा काम गर अनि छिट्टै नै तिमीहरूको दिमागले पैसा कमाउने दोस्रो बाटो देखाउनेछ। त्यस दोस्रो तरिकाको बाटोबाट तिमीले जागिरबाट भन्दा पनि धेरै पैसा कमाउन सक्नेछौ। तिमीले अरू मानिसले कहिल्यै देख्न नसकेको चिज देख्नेछौ। धेरैजसो मानिसले यी मौकालाई कहिल्यै देख्न सक्दैनन् जुन मौका उनीहरूकै नाकको मुनतिर हुन्छ। उनीहरूले जे खोज्छन् त्यही भेट्छन्।
तिमीले जब एउटा मौका छोप्न सफल हुनेछौ, जीवनभर मौका छोप्न सक्नेछौ। जुन बेला तिमीहरूले यसो गर्न सक्छौ, म तिमीहरूलाई अरू कुरा सिकाउनेछु जसको कारण तिमीहरू जीवनको सबैभन्दा ठूलो जालबाट बच्न सक। यसो भयो भने त्यो टार बेबीले तिमीहरूलाई कहिल्यै छुन सक्ने छैन। माइक र मैले स्टोरबाट आफ्नो सामान उठाउँदै श्रीमती मार्टिनलाई गुड बाई भन्यौं। हामी फर्केर पार्कमै गयौं। त्यही पिकनिक बेन्चमै बस्यौं र घण्टौंसम्म सोच्दै कुरा गरिरह्यौं। अर्को हप्ता हामीले स्कुलमा यसकै बारेमा कुरा गरेर बितायौं। 2 हप्तासम्म हामीले फोकटमा काम गर्दै र कुरा गर्दै सोचिरह्यौं। दोस्रो शनिबारको अन्तिम समयतिर म र श्रीमती मार्टिनलाई बिदाईका लागि गुड बाई गर्दै लोभलाग्दो आँखाले कमिक्स बुक स्ट्यान्डर्ड हेरिरहेको थिएँ। हरेक शनिबारको कामबाट 30 सेन्ट नपाउनाको सबैभन्दा ठूलो पीडा कमिक्स किन्नको लागि समेत पैसा हुँदैन थियो। जब श्रीमती मार्टिनले म र माइकलाई गुड बाई गर्दै थिइन्, अचानक मैले योभन्दा पहिला कहिल्यै नदेखेको काम उनले गरिरहेको देखेँ। भनाइको मतलब योभन्दा पनि पहिला काम गर्दै गरेको देखेकै थिएँ, तर त्यसमाथि उति ध्यान दिएको थिइनँ। श्रीमती मार्टिनले कमिक्सको पहिलो पेज आधा काट्दै आफ्नो सामु सुरक्षित राख्दै थिइन्। बाँकी पुस्तकलाई उनले ठूलो खैरो कार्डबोर्डको बाकसमा हालिदिइन्। मैले उनलाई त्यो कमिक्स अब के गर्नुहुन्छ नि भनेर सोधेँ। म यसलाई फ्याँकिदिन्छु भनेर उनले भनिन्। कमिक्स वितरकले नयाँ कमिक्स ल्याएका बखत यो राखेको आधा कभर क्रेडिटको लागि पठाइदिन्छु। अब ऊ 1 घण्टा भित्रमा आउँदैछ। माइक र मैले 1 घण्टासम्म प्रतीक्षा गर्यौं। त्यो वितरक आयो। मैले उसलाई सोधेँ, के हामीले पुराना कमिक्स पाउन सक्छौ? जवाफमा उसले भन्यो, पाउन सक्छौ यदि तिमीहरू यस स्टोरमा काम गर्दछौ, साथै यसलाई दोहोर्याएर नबेच्ने वचन दिन्छौ भने मात्रै। हामीबीच फेरि एकपल्ट सम्झौता भइसकेको थियो। माइककी आमाले बेसमेन्टमा हामीलाई एउटा खाली कोठा दिइन्। हामीले नआएको कोठा सफा गरेर सयौं कमिक्स जम्मा पार्यौं। छिट्टै नै हामीले जनताको लागि कमिक्स लाइब्रेरी खोलिदियौं। माइककी सानी बहिनीलाई पढाइमा ठूलो शोक थियो। हामीले उनलाई आफ्नो लाइब्रेरियन बनायौं। लाइब्रेरीमा आउने र कमिक्स पढ्न रुचाउने केटाकेटीहरूसँग उनी 10 सेन्ट लिन्थिन्। हरेक दिन स्कुल सकिएपछि दिउँसो 2:30 देखि 4:30 सम्म पुस्तकालय खुल्थ्यो। छिमेकका धेरै केटाकेटी यसका सदस्य बनिसकेका थिए। उनीहरू 2 घण्टामा जति कमिक्स पढ्न चाहन्थे पढ्थे। यो उनीहरूको लागि धेरै नै राम्रो अवसर थियो, किनभने एउटा कमिक्सको मूल्य 10 सेन्ट पर्थ्यो। उनीहरू 2 घण्टाभित्र 5 या 6 वटा कमिक्स पढिसके। केटाकेटीहरू फर्किने क्रममा माइककी बहिनीले तलाखी लिन्थिन्। उनी चनाखो भई कतै केटाकेटीले कपडाभित्र कमिक्स लुकाएर लैजाँदै त छैनन् भनी विचार गर्थिन्। उनी कुन दिनमा कति केटाकेटी आए, उनीहरूको नाम के थियो र सुझाव के थियो भनेर दैनिक रेकर्ड राख्थिन्। माइक र मलाई यसबाट प्रत्येक हप्ता औसत रूपमा $95 फाइदा भयो। हामीले माइककी बहिनीलाई हरेक हप्ता $1 दियौं। उनलाई सित्तैमा कमिक पढ्ने अवसर पनि दियौं। हुन त उनी प्राय आफ्नै पढाइमा लाग्थिन्, कमिक्स कहिलेकाहीँ मात्र पढ्थिन्। माइक र मैले सम्झौता बमोजिम प्रत्येक शनिबार स्टोरमा काम गरिरह्यौं। छुट्टा छुट्टै पसलबाट बिक्री नभएका कमिक्स पनि बटुल्दै रह्यौं। सम्झौता अनुसार हामीले कमिक्स बेचेनौं। जब कुनै कमिक्स च्यातिन्थ्यो, हामी त्यसलाई सलाई कोरेर बालिदिन्थ्यौं। हामीले यसको अर्को शाखा पनि खोल्ने विचार गर्यौं, तर माइककी बहिनी जस्ती मेहनती र भरोसायोग्य लाइब्रेरियन भेटाउन सकेनौं। राम्रो कर्मचारी भेटाउन कति कठिन हुन्छ भन्ने कुरा सानै उमेरमा हामीले बुझिसकेका थियौं। पुस्तकालय स्थापनाको 3 महिनापछि हाम्रो पुस्तकालयमा एउटा समस्या आइलाग्यो। अर्को टोलका केही गुण्डा प्रवेश गरी झगडा गर्न सुरु गरे। माइकको बुवाले हाम्रो कारोबार बन्द गर्न सुझाव दिनुभयो। त्यसपछि हाम्रो कमिक्सको कारोबार बन्द भयो। हामीले कन्भिनियन्स स्टोरमा हरेक शनिबार काम गर्न पनि बन्द गरिदियौं। त्यसपछि पनि धनी बुवा धेरै रोमाञ्चित हुनुहुन्थ्यो, किनभने हामीलाई सिकाउन उहाँसँग अझ धेरै कुरा थिए।
उहाँको पहिलो उपायलाई हामीले यति राम्ररी सिक्नाले उहाँ धेरै खुसी हुनुहुन्थ्यो। हामीले पैसालाई कसरी आफ्नो लागि काम गराउन सकिन्छ भन्ने पनि सिकिसकेकै थियौं। स्टोरमा जागिर गरे बापत हामीले पैसा पाउँदैनथ्यौं, जसले गर्दा हामीलाई आफ्नो कल्पना शक्ति प्रयोग गर्न बाध्य पारिदियो ताकि हामीले पैसा कमाउन कुनै अर्को तरिका खोज्न सकौं। कमिक्सको पुस्तकालय हाम्रो आफ्नो व्यवसाय थियो। हाम्रो धन आफ्नो बसमा थियो। हामी कुनै मालिकको नोकर थिएनौं। सबैभन्दा राम्रो कुरा हाम्रो व्यवसायबाट हामीले त्यतिखेर पनि पैसा पाउँथ्यौं जब हामी त्यहाँ शारीरिक रूपले उपस्थित हुँदैनथ्यौं। त्यस बखत हामीले पैसाको लागि काम गरिरहेका थिएनौं, बरु पैसाले हाम्रो लागि काम गरिरहेको थियो। धेरै तलब दिनुको सट्टा धनी बुवाले हामीलाई अति अमूल्य सम्पत्ति दिनुभएको थियो। धेरै तलब दिनुको सट्टा धनी बुवाले हामीलाई अति अमूल्य सम्पत्ति दिनुभएको थियो। धेरै तलब दिनुको सट्टा धनी बुवाले अति अमूल्य सम्पत्ति दिनुभएको थियो। धेरै तलब दिनुको सट्टा धनी बुवाले अति अमूल्य सम्पत्ति धेरै तलब दिनुको सट्टा धनी बुवाले हामीलाई अति अमूल्य सम्पत्ति दिनुभएको थियो।